कसैले कसैलाई चित्त दुखाउन सक्दैन, कसैले कसैलाई दुःख दिनै सक्दैन जबसम्म उसले आफूलाई स्वीकार्दैन, लिँदैन। यही नै जीवनको गेम हो हजुर।
सरी हुँदैन।
सबै चाहन्छन् नि, सबै चाहन्छन् म राम्रो गरौँ, राम्रो गरौँ, राम्रो गरौँ, राम्रो हौँ, राम्रो हौँ, तर हुँदैन। त्यो एउटा प्याटर्न बनेको हुन्छ। त्यो प्याटर्नले गर्दा गर्दै अर्को बाटोमा डुबाइदिइहाल्छ। जस्तै हामी बाटोमा मेडिकल पसल खोज्दै हिँड्यो भने बाटोभरि मेडिकल पसल मात्र देख्छौँ, अरू देख्दैनौँ। हामीले आकर्षित केलाई गऱ्यौँ? मेडिकल पसललाई। त्यही भएर जेलाई हामी आकर्षित गर्छौँ त्यही हुन्छन्। अनि हामी रोप्ने आँपको बोट अनि खोज्ने लिची चाहियो, अनि रोए कराई मन्त्र सन्त्र फुकेर पाइन्छ हजुर, ध्यान गरेर पनि लिची पाइन्छ। जुन कारणले आफूलाई आफू दुखित भएको छ त्यो पहिचान गरौँ, त्यो बाटो हटाइदिउँ। अर्थात् तुलना गर्ने काम अहिलेदेखि बन्द गरिदिउँ, not just now, अहिलेदेखि नै तुलना गर्ने काम बन्द गरिदिउँ। तुलनाले जीवनलाई दुखी बनाउँछ बनाउँछ। र हामीले जे गर्नु छ चेन्ज गर्ने भनेको ह्याबिटमा चेन्ज गर्ने हो। जे गर्नु छ ह्याबिटमै चेन्ज, बिस्तारै बिस्तारै जसरी जुन बाटो भएर त्यो ह्याबिटमा छिरेको छ त्यही बाटोबाट बिस्तारै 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 आउट भयो भने त्यही तरिका पनि हो। अझै छोरा मान्छेमा त छोरा मान्छे भएर रुने भन्छ है, छोरा मान्छे त रुँदैन नि त, उसलाई त अझै छ नि, अनि छोरा मान्छे सहनुपर्छ भन्छन्, सहेका छन्, पीडा बढ्दै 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 बढेपछि त्यही भएर चाँडै मर्छन् छोरा मान्छेहरू।
भन्छ। हो हो हो।
हामी त्यो नेपाली हौँ, फाटेको आङमा फाटेको लुगा लगाए पनि कस्तो छ, ए ठिक छ भन्ने हिँड्ने व्यक्ति हामी हौँ। ल हेर्नुहोस्, र हरेक क्षण हाम्रो अनुहारमा मुस्कान हुन्छ, हरेक क्षण मुस्कान हुन्छन्। जो मजाले हाँसिरहेको छ, जो मजाले नाचिरहनु भएको छ, त्यो व्यक्तिलाई एन्जाइटी डिप्रेसनबाट उहाँ गुज्रिनु भएको लक्षणै होइन। र मेरो कारणले गर्दाखेरि कसैको जीवनमा पनि अलिकति पनि परिवर्तन, पोजिटिभ परिवर्तन आउँछ भने त्यो किन नगर्ने, अनि मेरो जीवन सार्थक भन्छ कि? त्यही त परमात्माले खोजेको हो। प्रश्न गर्ने, च्याट जिपिटी छ, एआई छ, गुगलहरू छ, सबैलाई प्रश्न गर्ने। Are the laughing and dancing symptoms of anxiety and depression? Question गर्ने। अब ठ्याक्कै उसले जवाफ दिन्छ।
न
अब हेर्नुहोस्, नो। अनि समस्या हुन्छ मनको, अनि उसलाई दिन्छौँ हामी दबाई दिन्छौँ। समस्या मनको छ भने मनलाई हिलिङ गर्नुहोस्, मनमै छिर्नुहोस्, मनको आफै उपचार गर्नुहोस्, कुनै औषधि जारी गर्नु। Healing is the feeling.
सुन्दर
जस्तो फिलिङ उस्तै हिलिङ, जस्तो विश्वास उस्तै उपचार। हजुरलाई कसैले गाली दिन्छ, चित्त दुखाउने कुराहरू बोल्छ अथवा केही कुराहरू गर्छ भने नलिँदा केही फरक पर्यो? केही फरक परेन नि त। कहाँ गयो? जसले हजुरलाई गाली दिएको छ, जसले हजुरलाई चित्त दुखाएको छ, अब फर्केर त्यहीँ जान्छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। हामी मानिसहरू नि चन्द्रमासम्मै पुग्यौँ, तर आज पनि 28 करोड भन्दा बढी अर्थात् 280 मिलियन मानिसहरू आफ्नै मनभित्रको त अन्धकारसँग एक्लै लडिरहेका छन्। विकास त बाहिरी हामीले निकै गर्यौँ, तर आफैभित्र हामी अन्धकारमा छौँ, जाँदैछौँ अझ। यो भनेको प्रत्येक 4 जनामा एकजना डिप्रेसन हो। अझ WHO को तथ्य के भन्छ भने यो सङ्ख्या 4 गुणाका दरले बढिरहेको छ। केले भयो त सबै? को दोषी छ? तपाईँ, म, समाज, राज्य या यो बदलिँदो परिवेश? उसो भए यहाँबाट निस्किने केही उपाय छैन कि यहाँ गाडिरहने हो हामी? अनि यो तेस्रो विश्वयुद्धको लागि तयार भइरहेको हामी, म ठुलो भन्ने मान्छेको यो इगोबाट निकाल्न, यो कोलाहलबाट निकाल्न चाहिँ केले सम्भव हुन्छ? आज हामी संवाद गर्दैछौँ बिना औषधि हजारौँ मानसिक रोगी हुँ, एन्जाइटीमा छु भनेर आउने युवा युवती र उमेर पुगेका बुजुर्गहरूलाई त्यो अवस्थाबाट निकाल्ने साधक कमल राज लबटसँग हामी संवाद गर्दैछौँ। उहाँको बारेमा म के भनौँ, आफूसँग आउने हरेक स्वास्थ्यका लागि उहाँको निस्वार्थ कर्मप्रति नमन। आफू नेपाल सरकारको कर्मचारी भएर पनि त्यसका विभिन्न भागमा पुगेर निशुल्क शिविरहरू राखेर हजारौँ हजारलाई उपचार गर्ने उहाँको अनुभवमा एन्जाइटी, डिप्रेसनका रोगी र उपचारबारे सुन्नेछौँ आज हामी यो संवादमा, यो बसाइमा। किनभने यो सामान्य कुरा रहेन, अब असामान्य भइसक्यो। तर एउटा कुरा चाहिँ भनौँ है, हामी संवादमा जे संवाद गर्छौँ नि, जे भन्छौँ नि, यो जस्ताको तस्तै हजुरहरू लिनु जरुरी छैन अथवा नलिनु होला।
नपत्याउनु होला, बरु यो त्यसैका लागि भनिएको पनि होइन, पत्याउनु पनि हुन्न, बरु आफैमा यसलाई प्रयोग गरेर हेर्नुहोस् अनि यसले काम गर्यो भने चाहिँ मान्नुहोला है। ल, अब एक घन्टा संवादमा सँगै बसौँ अनि यो संवाद सुनिसकेपछि चाहिँ यहाँबाट हजुरले के सिक्नुभयो त्यो चाहिँ हामीलाई साझा गर्न नभुल्नुहोला है त। कमल सर, यो सम्यक संवादमा हजुरलाई फेरि पनि दोस्रो पटक हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद, आभार छु।
एक वर्षमा के भयो? पडकास्ट गरेर गइसकेपछि के भयो? कसले पडकास्ट कतिले सुन्नुभएछ?
आहा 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 आहा।
रेस्पोन्स कस्तो आयो? के भयो? त्यो सुनेर आउनेहरू हुनुहुन्थ्यो कि अनुभव के थियो?
यो मानिसमा हजुरको पडकास्ट प्रायः हेर्नुहुँदो रहेछ र धेरै जस्तोले हो मैले त बिनु पोखरेलको पडकास्ट, बिनु पडकास्ट हेरेर आएको भन्ने पनि मैले धेरै पाएँ। अझै यो यहाँबाट प्रसारण भइसकेपछि त धेरै घोइचो थियो। ओ म त्यहाँ हेरेर आएको नि, म त्यहाँ हेरेर आएको नि, अनि कति खुसी लाग्यो, वाह, सेवा गर्न पाएँ भनेर। यसको लागि हजुरप्रति पनि म आभार छु, धन्यवाद छ हजुरलाई।
हो नि, हो नि। हजुरको जीवनमा चाहिँ एक झन्डै एक वर्ष भयो होइन, के परिवर्तन भयो, के आफूलाई फरक महसुस गर्यो
भयो। हरेक क्षण मेरो त दिन दुना रात चौगुना छ, हरेक क्षण राम्रो, हरेक क्षण राम्रो, राम्रो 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 मात्रै छ।
है? सुन्दर
यही नै परिवर्तन महसुस छ।
हजुर, म जरुर आउँछु अहिले हिल भनेको के हो भनेर होइन।
हजुर,
यो आफैलाई आफैलाई होइन गोइङ गुड ओहो आहा बनाउनलाई चाहिँ के गर्नुपर्छ?
हो नि।
हजुर पनि त एकजना जागिरी हो, व्यस्त हुनुहुन्छ होइन, काम छ, घर परिवार छ, के गर्नुहुन्छ आफूलाई त्यो बाहेक र यति खुसी एकदम सक्रिय होइन, रोगलाई सिधै अभोइड गर्न सक्ने के गरी?
यो त जीवन नै एउटा नाटक त हो नि।
सुन्दर।
रोल फरक फरक दिएका छन्, परमात्माले रोल दिएको छन्, त्यो रोल निर्वाह गर्ने हो। अनि त्यो रोल निर्वाह गर्ने सिलसिलामा जे छ सब ठिक छ, सब ठिक छ, सब ठिक छ, आफै अटोमेटिक ठिक भइरहेको हुन्छ। त्यही नै हो, जे छ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छु, ठिक छु, ए गुड गुड गुड, यही गुड। किनभने गुड माइन्ड गुड फाइन्ड, त्यही नै राज हो।
र एउटा भनाइ सुनेको थिएँ मैले, यस्तो पोस्ट पनि गरेको थिएँ, समुद्रमा कति धेरै पानी छ नि त होइन, त्यहीँ चाहिँ यो सबै खोलाहरू गएर किन पस्नु पर्यो?
हजुर, त्यही त।
चेरापुन्जीमा त पानी नै पानी र खासमा मरुभूमिमा चाहिन्छ नि त, पानी पर्नुपर्ने हो नि त, मरुभूमिमा चाहिँ कहिले पानी पर्दैन, त्यही चेरापुन्जीमा फेरि पनि पर्छ, संसारकै सबभन्दा धेरै पानी पर्ने ठाउँ। नेपालको लुम्ले, यहाँ तराईका धान रोप्न आपत परेको ठाउँ पर्नुपर्ने नि त, वहीँ किन परेको भन्दा जहाँ जे छ त्यो त्यहीँ धेरै आकर्षित हुन्छ।
छ हो,
मसँग खुसी छ, खुसी नै आकर्षित हुन्छ, मसँग दुःख छ, प्रकृतिको नियम हो र मान्छेमा पनि यही लागु हुन्छ।
यस
म खुसीमा छु एकदम होइन, सट्टाटुकमा छु, त्यही खुसी नै आकर्षित हुन्छ होइन।
यस, खुसी, यस, हो नि,
म दुःखमा छु, असकियो भन्छु, त्यही घटित नै हुन्छ, आकर्षितै त्यही होइन।
हो हो हो। यसलाई भन्छ ल अफ एट्र्याक्सन,
सुन्दर
यसैलाई भन्छन्।
भनेको त्यो हामीले नै गर्ने हो।
हामीले नि गर्ने हो सबै सिर्जना, जे गर्नु छ, जेलाई हामी आकर्षित गर्छौँ त्यही नै आउँछ। त्यस कारणले एउटा जस्तै हामी बाटोमा मेडिकल पसल खोज्दै हिँड्यौँ भने बाटोभरि मेडिकल पसल मात्र देख्छौँ, अरू देख्दैनौँ,
सुन्दर। अरू सबै
अरू केही पनि देख्दैनौँ। ए मेडिकल पसल, मेडिकल पसल यहाँ यहाँ, त्यो अरू पनि छ नि बाटोमा त, अरू पसल पनि छ नि, तर हामी मेडिकल पसल मात्र हामी खोज्दै खोज्दै हिँडेको छौँ, त्यही मात्रै भेटिरहेको हुन्छ। त्यहाँ चिया पसल थियो होला, किराना पसल थियो होला। हामीले आकर्षित केलाई गऱ्यौँ? मेडिकल पसललाई। त्यस कारण मेडिकल बाटोमा अरू सबै ब्लाइन्ड, मेडिकल पसल, मेडिकल पसल, मेडिकल पसल। त्यही भएर जेलाई हामी आकर्षित गर्छौँ त्यही हुन्छन्। खुसी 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 खुसी। म दुःखी छु, दुःखी छु, जीवनमा दुःखै आउँछ उसलाई, उसले त्यही नै आकर्षित गरेको छ। यो विषयमा फेरि म माइन्डको गेममा जाउँला। यो एउटा माइन्डको गेम छ।
प्लिज प्लिज
माइन्डको गेम कस्तो हुन्छ फेरि प्याटर्न, यो हाम्रो माइन्डको प्याटर्न, माइन्डको प्याटर्नमा हामीले पहिला सोचमा ल्याउँछौँ, जे ल्याउँछौँ त्यो बारम्बार बारम्बार रिपिटेसन हुँदाखेरि त्यो माइन्डमा एउटा प्याटर्न बन्छ, त्यो कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा आएर बसिदिन्छ।
हजुर हजुर हुन्छ।
अर्थात् जसरी सुरुमा स्कुटी सिक्दाखेरि एकदम होसपूर्वक सिक्छन्, पछि आएर म हाँक्नुपर्छ हाँक्नुपर्छ, राम्रोसँग हाँक्नुपर्छ भन्दा हुँदा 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 ऊ एउटा ह्याबिट बन्न जान्छन्, त्यही प्याटर्न बन्न जान्छन्। त्यही प्याटर्नले अब त्यसलाई दिइरहेको हुन्छन्, के प्याटर्न बसेको छ त्यही प्याटर्न बसिरहेको हुन्छन्। त्यही प्याटर्नले अब त्यसले त्यसै बाटोमा जे प्याटर्न आकर्षित गरेको थियो त्यहीतर्फ डुबाइरहेको हुन्छ। जस्तै दुःखी छु म, छैन छैन छैन, त्यो प्याटर्न बस्यो नि, अनि जहाँ पनि छैन, जहाँ पनि छैन, अनि जहाँ पनि म असफल छु, म दुःखी छु भन्ने कारण त्यही नै हो। ए जे पनि छ ठिक छ, छ जे छ पर्याप्त छ, पर्याप्त पर्याप्त छ।
अनि हुँदा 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 त्यो भगवान्ले के गर्छ भन्दाखेरि परमात्माले पनि यो त पर्याप्त रहेछ, अर्थात् ब्रह्माण्ड यसको पर्याप्त रहेछ, ल पर्याप्त, त्यही गेम हो, माइन्डको गेम। त्यसलाई फेरि ब्रह्माण्डले पनि त्यही गेम खेल्छ, ब्रेनले पनि त्यही गेम खेल्छ।
कसरी काम हुन्छ यहाँ चाहिँ? हजुरले भन्नुभयो नि सबकन्सियस माइन्ड, कन्सियस माइन्ड भन्नुभयो नि, त्यो सबकन्सियस माइन्डमा चाहिँ कतिखेर पुग्छ, के कुन बेला पुग्छ?
सब पहिला के बुझ्यौँ भने कन्सियस माइन्ड र सबकन्सियस माइन्ड के हो भन्ने बुझ्नुपर्ने हुन्छ। कन्सियस एकदम अवेर अवस्था, एकदम होसपूर्वक अवस्था, होसको अवस्था, जे पनि काम गर्छन्, बोलिरहेको छु भने म के बोलिरहेको छु, म हिँडिरहेको छु भने कहाँ कहाँ हिँडिरहेको छु, कहाँ कहाँ टच भइरहेको छ, त्यो अवेरनेसको अवस्था। अनि सबकन्सियस माइन्ड भनेको ठ्याक्कै ह्याबिट, बानी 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 बानी, एकपछि अर्को पछि गर्दा गर्दै त्यो बानी अवेर होइन, बानी, त्यो बानी बसिसकेको हुन्छ।
भनेको त्यो अवेर छैन, त्यही त अवेर छैन, त्यो अटोमेटिक हुने ठाउँमा
जस्तै अटोमेटिक, जस्तै सुरुमा मैले अघि दिएँ, स्कुटी सुरुमा हाँक्दाखेरि लड्छ कि लड्छ कि लड्छ कि, एकदमै होस रहेको हुन्छन्। र त्यो स्कुटी सिकिसकेपछि ऊ टाउको तल खुट्टा माथि राख्यो भने हे गर्दै हिँडिरहेको हुन्छन्। ह्याबिट, अब ह्याबिट भयो, ह्याबिट सबकन्सियस माइन्ड। र एकपटक त्यो ह्याबिटमा बसिसकेपछि, सबकन्सियस माइन्डमा जगडिसकेपछि, बसिसकेपछि त्यसलाई निकाल्न फेरि गाह्रो हुन्छ। एकपटक स्कुटी सिकिसकेपछि उसले कहाँ बिर्सन्छ र, धेरै वर्षपछि उसलाई गाह्रो के होला, तर सिक्छ नि त, फेरि हाँक्छ नि त फेरि।
भनेको हेबिचुअल ह्याबिट भनेपछि यो नराम्रो कुरा पनि त ह्याबिटमा हुने भयो।
त्यही भएर प्याटर्न भन्छ, ह्याबिट। ह्याबिट ह्याबिट जे गर्छ सबै ह्याबिटले गरिरहेको छ। कसैको बोल्नेको बानीको ह्याबिट, कोही दोहोर्ने बानीको ह्याबिट, नदोहोरी हुँदैन दोहोर्ने ह्याबिट, ह्याबिट। हामीले जे गर्नु छ चेन्ज गर्ने भनेको ह्याबिटमा चेन्ज गर्ने हो। जे गर्नु छ ह्याबिटमै चेन्ज, बिस्तारै बिस्तारै जसरी जुन बाटो भएर त्यो ह्याबिटमा छिरेको छ त्यही बाटोबाट बिस्तारै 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 आउट गर्ने त्यही तरिका पनि हो।
अब म हिलमा आएँ होइन, जरुर जरुर।
अहिले फेरि आउँला, अहिले फेरि त्यहाँ आउँला।
अब हजुरले चाहिँ मान्छेहरूलाई अब जस म त्यहाँ गएर हिल भएर आएँ भन्नुहुन्छ होइन, हिल गर्नुहुन्छ, के हो हिल भने?
हजुर हजुर।
हिल गर्दा कसरी गर्नुहुन्छ र के हुन्छ त्यहाँ हिल गर्दा, उसमा के निस्किन्छ, के पस्छ र
त्यो केही पनि पस्ने भन्दा पनि हिल भनेको त सिम्पली भाषामा नेपालीमा यसलाई उपचार त हो नि, उपचार गर्ने हो।
कस्तो कसरी गर्नु?
अब यसको उपचार हामी दुई किसिमको हुन्छन्।
हजुर,
एउटा समस्या केमा छ हेर्नुपर्ने हुन्छन्। दुई ठाउँमा समस्या आउने हो खास गरी। एउटा मनमा उत्पन्न हुने समस्या, अर्को शरीरमा उत्पन्न हुने समस्या हो। मनको समस्या, मनमा उत्पन्न हुने समस्याहरूमा जस्तै मनको भावहरू बहकिने, उसको अपेक्षाहरू भयो, त्यहाँबाट अनेक उसको पीडाहरू दन्किरहेको, पीडाहरू बढिरहेको हुन्छन्, दुःख चिन्ताहरू तनावहरू सिर्जना हुन्छ उसलाई। र त्यस्तो अवस्थामा हामी मनमै गएर मनभित्रै छिरेर उपचार गर्छौँ, उसको मनमा बहकेर उपचार गर्छौँ।
कसरी?
जस्तै उसले खोजेको के छ, उसलाई पहिला कन्सियस माइन्डबाट बिस्तारै बिस्तारै सबकन्सियस माइन्डमा लैजाने, त्यो टेक्निक विधिहरू छन्। अब सबकन्सियस माइन्डमा लैसकेपछि अब त्यसलाई अब हामी त्यहाँबाट कुन पीडामा गुज्रिरहेको छ, अब त्यो पीडालाई पहिला बढाइदिने, पीडालाई हाई गरिदिने, हाई गरिदिने, हाई गरिदिने, त्यो भोल्टेज एकदमै हाई गर्दाखेरि पड्किन्छ नि, ध्वस्त हुन्छन्, त्यसरी अनि त्यो ध्वस्त पारिदिने।
कसरी? मलाई जस्तो कोही एकजना पीडामा जानुभयो, हजुरकोमा आइपुग्नुभयो, वर्षौँदेखिको अनेक उहाँका पुराना दुःखहरू छन् होइन, सम्झनाहरू छन्, पुरा नगरेका अनेक सपना छन्, के छन्, भारी लिएर जानुभएको छ हजुरसँग, के गर्नुहुन्छ र उसको रियाक्ट के हुन्छ, कसरी निकाल्नुहुन्छ?
हजुर जानुभयो। हो नि। ए अब आउनुहोस् सबकन्सियस माइन्डमा कसरी लैजाने पहिला जाउँ है। कन्सियस माइन्ड छन्, त्यसलाई हामी के गर्छौँ, जस्तै म प्रायः इक्जाम्पल दिन्छु, कुनै पनि भाँडोलाई दाउरामा खाना पकायो, त्यो भाँडा माझेन भने कालो हुन्छ।
हुन्छ।
त्यो कालो भाँडो माझ्नु पऱ्यो भने यतिकै सिम्पली यो खरानी अथवा साबुन पानी मात्रै सिम्पली रूपमा राखेर सफा हुनेवाला छैनन्। त्यसमा मजाले रगडेर जुस लगाउनुपर्छ, जसले टलक्क अनि त्यो भाँडो सफा हुन्छन्। र एकपटक त्यो भाँडो सफा भइसकेपछि बेला बेलामा अलिकति सफा गरेर पुग्छ। त्यसै गरी हामीमा वर्षौँ वर्षौँदेखिको त्यो लेयर, त्यो फोहोरको लेयर, डर, लोभ, लालच, चिन्ता, तनावहरूको लेयरहरू जम्दै जम्दै फोहोर, मनका फोहोरहरू बस्दै बस्दै आएको हुन्छ। यसलाई के गर्ने, यसलाई कहाँ निकाल्ने, जुस त लगाउनु भएनन्। यसमा हामी लगाउँछौँ श्वासको जुस। श्वासलाई breathing exercise, breathing exercise, breathing exercise, श्वास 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 श्वास। त्यो बेलामा हामी श्वासलाई ब्रेथिङ एक्सर्साइज गराउँछौँ, श्वासलाई फाल्न लगाउँछौँ, फाल्न लगाउँछौँ, फाल्न लगाउँछौँ, फास्ट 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 फाल्न लगाउँछौँ। त्यतिखेर तिनीहरू उहाँहरूले श्वास फालेको होइन, श्वास सँगसँगै मनमा रहेका पीडाहरू बाहिर फाल्दै जान्छन्, फाल्दै जान्छन्, फाल्दै जान्छन्। अनि हामी उसलाई केही कुराहरू हामी भरबली दिन्छौँ, तपाईँहरू श्वास फाल्दै होइन, श्वास सँगसँगै आफ्नो मनमा दबेका यी तनाव, चिन्ता हजुर के के छन्, अब यी अब लोभ लालच सबैलाई फाल्दै हुनुहुन्छ, फाल्नुहोस् फाल्नुहोस् भन्छौँ, अनि फाल्दै जान्छन्, त्यो आउँदै जान्छन्, आउँदै जान्छन्, आउँदै जान्छन्। हुँदा हुँदा उहाँ सबकन्सियस माइन्डमा गएपछि उहाँ कुन पीडाबाट गुज्रिरहनु भएको छन्, बिस्तारै बिस्तारै हामी पीडामा छिर्छौँ। उसलाई अब कथा बनाएर हुन्छ कि कुन भाषाबाट हुन्छन्, अनि हुँदा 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 उसलाई ठ्याक्क टच गर्छन्। अब त्यो कुन पीडाबाट गुज्रिनु भएको छ, जब त्यो पीडामा टच गर्न साथ, जस्तै अधिकांश मान्छेमा के पाइन्छ, सबैलाई मैले गरेँ तर अहिले आएर मलाई गर्ने कोही छैनन्, सबैलाई गर्दा गर्दा त म आफै जीवन रोगी भइसकेको छु, कस्तो मेरो धिक्कार जीवन, जहाँ हेर त्यहीँ असफलता, जहाँ हेर यो जहीँमा विश्वासघात भएको मैले जीवनमा केही पाइनँ, यस्तो पनि हुन्छ जीवन, यसरी जीवन बाँच्नुभन्दा त मर्नु बेस।
थाके भनेको
यसरी यी कुराहरूमा ऊ अल्झिरहेका हुन्छन्। एक कुराले, उही कुराले, एक कुराले मान्छेलाई अल्झिने भनेको एक कुराले अपेक्षा पनि आयो, लोभ पनि यसमा आयो, आसक्ति पनि यसमा उभिएको छ, गरिएको छन्। अनि ती कुराहरूमा हामी छिर्दै छिर्दै त्यो भन्न साथ त्यो भावनामा बगिहाल्छन्, अनि उसमा अब त्यो पीडाहरू निकाल्न थाल्छन्। अनि हामी बेला बेलामा त्यही किसिमको क्वेसन गर्छौँ, हो हो भइरहेको छ, भइरहेको छ, यस त्यसलाई अझै बढाउनुहोस्, अझै आउनुहोस्, अझै आउनुहोस्, त्यो पीडा बढ्दै बढाउनुहोस्, अझै पीडालाई हाई गर्नुहोस्, हाई गुणा गुणा हाई गर्नुहोस्। अनि त्यसलाई पुरै हाई गरिदियो भोल्टेज, अनि त्यो पटक्क पड्के जस्तो पुरै आउँछ नि, त्यसपछि कुल सबै साफ, कोही रुने, कराउने, चिच्याउने, उफ्रिने हुन्छन्, जे पनि हुन्छन् त्यो जाँदाखेरि जस्तो पनि आकार हुन्छन्।
कोही रुने
कसैलाई त्यो विभिन्न भूत प्रेत भन्ने के हुन्छन्, के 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 छोएको पनि हुन्छन् भन्छन्, त्यो गरेका छन्, बोलिरहेका हुन्छन्, म यस्तो गर्छु यस्तो गर्छु, म फलाना आत्मा हो भनिरहेका हुन्छन्। जे भए पनि त्यो सबै मनको बह त हो नि, भावना। यी सबैलाई हामी यसरी गर्छौँ, क्लिन भएर हँसिलो भएर पठाउँछौँ।
भनेको हामीभित्र भएको त्यो विचारहरूको होइन, लोभ लालच जे भनौँ, चिन्ता होइन, जेको त्यो भारी छ, चिच्याएपछि रोएपछि कराएपछि निस्किने रहेछ नि होइन।
यस छ छ छ यस निस्कने माध्यम त चाहियो नि। डस्टबिन के डस्टबिन, सिम्पली भाषामा डस्टबिनलाई सफा गरेन भने के हुन्छ, त्यो गुम्सिन्छ। अनि त्यो डस्टबिनमा जेसुकै राम्रो कुरा राख्नुहोस्, त्यो गनाएको गनाइ गर्छ। अनि हामी के भावमा के भन्छ भन्दाखेरि वर्षौँ वर्षदेखिको त्यो तनाव, डर, लालच, लोभ, यी यस्ता कुराहरू हामीले फोहोर कुराहरू मनमा राख्दै गएका छौँ। कहिले सफा गर्नु, कहिले फ्याँक्ने ठाउँ छैनन्, फ्याँकेका पनि छैनौँ।
कोही फ्याँक्ने ठाउँ चाहिँ छैन,
र हो अझै अझै छोरा मान्छे त छोरा मान्छे भएर रुने भन्छ है, छोरा मान्छे त रुँदैन नि त, उसलाई त अझै छ नि।
हामीलाई रुनु हुँदैन भनिएको छ अझ कहाँ भन्छ। हो हो हो
अनि छोरा मान्छे सहनुपर्छ भन्छन्, सहेका छन्, पीडा बढ्दै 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 बढेपछि त्यही भएर चाँडै मर्छन् छोरा मान्छेहरू पीडाले हो।
कम रोएर होइन।
अनि त्यो डस्टबिन त्यो फोहोर भयो, फालेको त छैन, सफा गर्ने रहेनन्। अनि त्यही भएर हामीले गर्ने भनेको नि त्यो डस्टबिनलाई सफा गर्नु पहिला, डस्टबिन फोहोर सफा गरौँ, फोहोर सफा गरौँ। अब एकपटक डस्टबिनलाई टक्क टल्काइसकेपछि त्यो भाँडोमा फोहोर राख्यो भने फोहोर हुन्छ, सफा राख्यो भने सफा हुन्छ। अर्थात् त्यो एकपटक सफा राम्रोसँग सफा भइसकेपछि शरीर होस् या मन, त्यसमा अब के राख्ने त, अब त्यसमा भर पर्छ। त्यसपछि हामीले चाहिने त्यहाँ राम्रो राम्रो कुरा राखेर पठाइदिन्छौँ। है म सुखी छु, शान्त छु, सबिलो छु, धन दौलत सम्पत्तिले पूर्ण छु, सबैले माया गरिरहेका छन्, म शक्तिशाली छु, म साहसली छु, म प्रेमल छु, म खुसी छु। यस्ता कुराहरू भरेर पठाइदिन्छौँ, टल्क्यो।
अब मलाई एउटा कुरो नि होइन, अब हजुरकोमा आइसक्नु भएको धेरैजनाले मैले त्यहाँ भनेको सुनेको छु, मलाई एन्जाइटी थियो, मलाई डिप्रेसन थियो होइन, मलाई डिप्रेसन थियो, यहाँ आएपछि मैले औषधि खान छोडेँ।
हजुर कति रमाइलो छ। यस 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 हो हो हो
धेरै हरेक पटक गाँड 10 जना अगाडि गएर बोलेको हुनुहुन्छ।
छ
हरेक पटक हजुरले त कति वर्षदेखि
छ भयो त्यहाँ 2-2.5-3 वर्ष भइसक्यो।
3 वर्षदेखि त्यहाँ अरूतिर पनि गर्नुहुन्थ्यो होइन।
ठाउँ ठाउँमा हजुर।
भनेपछि यति धेरै मान्छे आएर मैले औषधि छोडेँ भनेको, जो औषधि खाँदै हुनुहुन्थ्यो उहाँ पनि छोडेँ भन्दै हुनुहुन्छ।
हो,
हजुरले त त्यहाँ केही गर्ने होइन, कुनै औषधि दिने होइन।
गरेकै पनि छैन।
भनेपछि त उहाँहरूको त माइन्ड सेट मात्रै रहेछ नि डिप्रेसन भनेको, एन्जाइटी भनेको होइन।
यस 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 अब म यसको व्याख्या गर्नुभन्दा अगाडि अलिकति अब मेडिकली साइन्सले के भनेको छ, स्पिरिचुअल साइन्सले के भन्छन्, आयुर्वेदिक साइन्सको के हो भन्ने कुरामा बुझ्नु जरुरी छन्।
प्लिज यो बारे हजुरलाई धेरै अनुभव छ।
अब एन्जाइटी डिप्रेसनको बारेमा अब धेरै कुरा हेर्नुभयो होला। म कहिलेकाहीँ त अब यो हो या भन्छु, कहिले कहिले होइन, प्रायः म होइन नै भन्छु। र यो मनमा एक किसिमको भ्रम पालेको हुन्छ। जस्तै मेडिकल साइन्सले त अब वर्ल्ड वाइड नै यो छ भनेको छ, यसलाई म त काट्दिनँ, छ, तर छ त छ, अब तर कसरी छ, कुन अवस्थामा छ, त्यो पनि त्यसको जरा कहाँ छ, कुन कजले भएको छ उसलाई त्यो हो कि होइनन्, उसको साधारण सिम्टम हेर्दैमा हुन्छ र उसको विशेष गहन रूपमा उसको पछाडिको कारणहरू हेर्नुपर्छन्, त्यो हेरेको पाइँदैनन्।
हो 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 हो
र स्पिरिचुअल साइन्सले के भन्छ भने यो सबै मनको अस्वस्थ अवस्था हो भन्छन्। मनको अवस्थामा गयो, मनको भ्रम मात्रै हो भन्छ। आयुर्वेदमा जाने हो भनेदेखि आयुर्वेदले भन्छ यो अशुद्ध आहार र अशुद्ध जीवनशैली अर्थात् विहारको कारणले गर्दा उत्पन्न हुने यो मानसिक समस्या हो, अस्वस्थता हो। जसलाई जुन समस्याहरूमा यो मान्छे गुज्रिएको छ त्यसको कारण अझै भन्दाखेरि त्यसलाई भन्छ उपचारको विधि भनेको निदान परिवर्जन भन्छ। जुन कारणले त्यो समस्या उसमा सिर्जना भएको छ त्यो कारणमा छिर्नुहोस्, त्यो कारणमा छिरौँ, त्यो कारणलाई समाधान गरौँ, सबै कुरा समाधान हुन्छ। त्यही भएर हामी त्यहाँनिर त्यहाँ के गर्छौँ, कारणमा छिर्छौँ। एन्जाइटी डिप्रेसन भनेर जो आएको हुन्छ नि, हामीले बुझिसकेका छौँ, अनि हामी कारणमा छिर्छौँ, कारणमा छिरेर उपचार गर्छौँ। कारणमा छिर्ने हो। सिम्पली सिम्टममा हामी त्यो ओभर त्यो बाहिरको सिम्टम हेरेर हामी छिर्दैनौँ। तर मानिसहरूमा के पाइन्छ भन्दाखेरि आजकल त सोसियल मिडिया जहाँ पनि छ नि, यसो हेऱ्यो अनि यसो पढायो एन्जाइटीको लक्षण के के हुन् यसो हेऱ्यो, ओहो चिन्ता, डर, त्रास, अनिद्रा हेर्छन्। अनि डिप्रेसनको लक्षण के के हो, ओहो यो मेरो हाँसो पनि छैनन्, खुसी पनि छैनन्, अनि उडास लाग्दो जीवन, उदासी जीवन, ल ममा त्यही छन्, म त गएँ। अब उसले सोच्यो, अब उसले प्याटर्न बनायो, अब मनमा लियो, अब लियो उसले, थिएन सुरुमा, अब उसले प्याटर्न बनाउन थाल्यो कि भन्दाखेरि म डराउँछु पनि, म उदासी पनि छु, म चिन्तामा पनि छु। उसले प्याटर्न बनाएपछि उसलाई अब त्यो हुन थाल्छ। तर रियलमा फेरि कुनै पिकनिकमा जानु, कुनै प्रोग्राममा जानु, मजाले हाँसिरहेको छ, मजाले नाचिरहेको छ, हाँसिरहेको छ नि, अनि फेरि बेलामा पेट आइया गर्छन्, वाकवाकी गर्छन्, अनि फेरि भन्छ मलाई एन्जाइटी भयो भन्छ। अनि त हामी त बुझेका हुन्छौँ यसका लक्षणलाई हामी, त्यही भएर हामी त्यही हजुर
उसले त्यही चिजलाई सक्रिय गर्दा त्यो चिजले काम गर्यो, उसलाई असर गर्यो जस्तो फिल गर्यो।
हो असर गर्यो
त्यो सक्रिय नहुँदा उसले बिर्सिँदाखेरि त्यसले कामै गरेन भनेपछि त्यो रहेन रहेछ नि त भ्रम मात्रै।
हो, होइन एक किसिमले हो। रियलमा अब होइन एन्जाइटी डिप्रेसन छैन भने छ, नभएको होइन, मेडिकल साइन्सले प्रुभ गरेको कुराहरू हो, असत्य कुरो, यसमा सत्यता त छ। तर केही लक्षणको पछाडि त अर्को पनि कारण छ नि। अब सिम्पली हेरौँ, अब मानिसहरूले के हेर्छ भन्दाखेरि डर त्रासै हेऱ्यो, हो डर पनि छ, चिन्ता पनि छ, उदासीपन पनि छ, ल मलाई एन्जाइटी भयो, डिप्रेसन भयो। र त्यसको पछाडि कारण के छ भन्दाखेरि जस्तै उसको डर कहाँबाट सिर्जना भएको छ, चिन्ता कहाँबाट सिर्जना भएको छ, उसको उदासीपन कहाँबाट सिर्जना भएको छ, त्यसको पछाडि कारण खोजेको छैनन्। म के खाँदैछु, मेरो जीवनशैली के छ त्यो हेर्दैनन्। ठ्याक्कै निचोडमा डर, त्रास, चिन्ता, अनिद्रा, भय, मुडुहरू दुख्ने पोल्ने मात्रै हेर्छन्। त्यसको पछाडि कारण छ नि, त्यो कहाँबाट भयो भन्दाखेरि उसलाई पेट पनि, पेटको नाभिको वरिपरि दुखिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, कोखा दुखिरहेको हुन्छ, छाती पोलिरहेको हुन्छ, छातीको मुनि दुख्छन्, यो हड्डीको बिउ दुख्छन्। त्यसले गर्दाखेरि मान्छेमा मुटु पनि अलिअलि श्वास दुख्नेहरू हुन्छन्, किन नजिक सँगसँगै पाइप सँगै सँगै छन्। घाँटीमा आयो, घाँटीमा के कुरा अड्के जस्तो हुने, बान्ता आए जस्तो हुने, अमिलो तितो झुसिलो ढकार आउने, डाउडाउ आउने। अझ आँखा माथि जाउँ, त्यसले गर्दाखेरि मान्छेमा आँखा ब्लर हुने। अझै माथि जाउँ, टाउको यहाँ दुखेको छ, यहाँ पनि दुखेको छ। दिशा गर्न गयो त्यो कब्जियत हुन्छन्, दिशा राम्रो हुँदैनन्, हातगोडा झमझमाउने छन्। समस्या त अर्को छ नि त नि, समस्या त अर्को छ नि। दिशा पनि अब त्यो खलास त्यो के अरे छ्यारेर हुने समस्या त अर्को छ। त्यो समस्या फेरि लक्षण हो, फेरि ग्यास्ट्रिकको लक्षण हो, ती सबै लक्षण हो, फेरि ग्यास्ट्राइटिसको लक्षण हो। त्यो समस्या भयो, त्यो लक्षण भएको व्यक्तिलाई, जसलाई कुरा ग्यास्ट्रिकको लक्षण भएको व्यक्तिलाई, अब ती सब हुने व्यक्तिलाई अब शरीर स्वस्थ भए पो मन स्वस्थ हुन्छ, शरीर त अस्वस्थ छ, अनि त्यसले गर्दाखेरि उसलाई अब डर सिर्जना हुन्छ। डर, अब जसलाई डर लागेको हुन्छ त्यो व्यक्तिमा चिन्ता उत्पन्न हुन्छ नि, म मर्छु कि क्या हो, म मरेपछि मेरो फल्ना के हुन्छन्, मेरो फल्ना के हुन्छ, फल्ना के हुन्छन्, मेरो बुवा आमा सम्पत्तिहरू के हुन्छन्, अब चिन्ता हुन्छन्। यस्ता चिन्ताहरू बढ्छन् जसलाई भनिन्छ ओभर थिङ्किङ अथवा नेगेटिभ थट। कोही कोहीलाई त राति सुत्न गयो, त्यो ग्यास्ट्रिकको समस्या छ नि, अब स्वस्थ मन शरीर स्वस्थ छैन अनि सुत्न गयो, अब अनेक कुराहरू खेल्छ, मन अलिकति निन्द्रा आउँदैनन्, निन्द्रा नआएपछि अनेक कुराहरू खेल्छन्, खास गरी पास्टका कुराहरू, विगतमा के के घटना घटेको थियो अथवा विगतमा अरूले के के भनेको थियो, ती कुराहरू आउँछन्। फलानाले यस्तो भन्यो, यस्तो गर्यो, मैले यस्तो यस्तो गरेँ, यस्तो भयो, अनि त्यो पास्टलाई लिएर फ्युचर बुन्छ नि, अब म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो हुने, यस्तो हुने, यस्तो हुने, यस्तो गर्छु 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 भन्दा भन्दै कोही कोही त त्यही गर्छुमै पुगिहाल्छन्, सुसाइड गरिहाल्छन् कोही कोही त। अनि बारम्बार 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 त्यो प्याटर्न आइराख्यो भने डक्टरका जान्छन्, डक्टरलाई के भन्छन्, सोध्छन् के भयो, हँसिलो भएर सोध्छन्, डक्टरलाई त थाहा छन्। अनि डक्टर जाने बित्तिकै डाक्टर साहब मलाई त डर लाग्छ, निद्रा पनि आउँदैन, चिन्ता पनि लाग्छ, नेगेटिभ थटहरू आउँछ, ओभर थिङ्किङ हुन्छ। ए ल तपाईँलाई एन्जाइटी भयो, डिप्रेसन भयो, सकिगयो। अब त्यो पछाडिको डायग्नोसिस राम्रोसँग अझै गर्न पाए हुन्थ्यो कि लाग्यो मलाई। तर हामी चाहिँ हेरेका छौँ, उसको पछाडि त कारण त ग्यास्ट्रिक छ, ल पहिला निदान परिवर्तन, ग्यास्ट्रिक ठिक पार, सबै ठिक। त्यस कारणले त्यहाँ आउने व्यक्तिहरू खुसी भएर जान्छन्।
तर एकैपटक, दुई पटक, तिन पटक हजुरसँग आउँदै उहाँहरू चेन्ज हुने कारण चाहिँ मानसिक अवस्थै हो।
हो, मानसिक अवस्था नै हो र हाम्रो काउन्सिलिङ पनि हो, त्यही किसिमको काउन्सिलिङ हुन्छ। त्यहाँ आउनलाई हामी यो हामीलाई एउटा हो भन्ने पाइसकेपछि, जस्तै अब ग्यास्ट्रिकको समस्या हो अथवा कसैको थाइरोइडको समस्याले पनि हुन्छ, हाइपोथाइरोइड हो कि अब हाइपर थाइरोइड हो, कसैको भिटामिन B12को समस्यालाई पनि झमझमाउनेहरू हुन्छन्, यस्ता कसैको हर्मोनको समस्याहरू हुन्छन्, खास गरी मेनोपोजको बेलामा महिलाहरूमा त्यो हुने समस्याहरू एकदमै चिचिराहरू हुनेन्, अनि मलाई एन्जाइटी भयो, रुने कराउने चिच्याउने हुन्छन्, वास्तवमा एन्जाइटी त होइनन्। अनि ती समस्याहरूमा हामी टेकेर हामी त्यसलाई समाधान गर्छौँ। जस्तै ग्यास्ट्रिकको समस्यालाई हामी त्यहाँ कुञ्जल गराउँछौँ, पानी पियाएर कुञ्जल पानी निकाल्ने गर्छौँ, त्यो तितो अम्लो निकालिदिन्छौँ, त्यसपछि हाम्रो बनाएको औषधि खुवाउँछौँ। अनि आहार र विहारमा शुद्धता गर्नुहोस् भन्छौँ, आहार र जीवनशैलीलाई त्यो शुद्ध हो तरिका र सोच्ने तरिकालाई।
सोच्ने तरिकालाई पनि होला होइन?
अब त्यो सोच्ने तरिकालाई हामी अलिकति ध्यानका माध्यमबाट लैजान्छौँ, यो गर्नुहोस्, सोचाइमा परिवर्तन गर्छु, यस म ठिक छु, म साहसी छु, ठिक छु, ठिक छु, ठिक छु, ठिक छु, यस त्यस कारणले हो।
सुन्दर। यहाँ लुइस हे भन्नुहुन्छ, every disease begins with thought.
हो नि,
डिजिज त थटबाट होइन सुरु हुँदो रहेछ भनेपछि त हामी मानसिक अवस्था त झन् त्यही नै भयो, त्यसैको होइन अर्को रूप नै भयो।
हो हो त, हो त,
भनेपछि त यो चाहिँ कसरी हजुरलाई यो उत्प्रेरणा चाहिँ कसरी आयो? एकछिन यसमा कुरा गरौँ होइन, अनि त्यसपछि हामी फेरि त्यसमा छिर्छौँ। अब हजुर त आफू सरकारी जागिर होइन, अहिले पनि जागिर नै खाइराख्नु भएको छ।
हजुर हजुर,
अब मान्छेहरूलाई यसबाट लिएर जानुपर्छ अथवा मान्छेहरू यो अवस्थामा छन् यिनीहरूलाई लिएर आफू कहिले डिप्रेसनमा पनि हुनु भएन फेरि होइन।
हो हो
अनि कसरी हजुरलाई थाहा भयो अथवा कसरी सुरु गर्न थाल्नुभयो यो काम, कसरी सुरु भयो? निःशुल्क गर्नुहुन्छ तीमाथि हजारौँ हुनुहुन्छ हलभरि होइन, अनि सबै रुँदै कराउँदै म सन्चो भएँ, गोडा दुखेको अरू अहिले कुदेको देखेको छु मैले त्यहाँ भेटियो होइन।
हो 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 छ, हो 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 हो
यहाँ कुनै विज्ञापन गर्नुपर्ने कुरा पनि छैन हजुरको, किनभने निःशुल्क गर्नुहुन्छ हजुर होइन।
हो हो, निःशुल्क छ। हो हो।
त्यो भएर कसरी आयो थर्डमा, कसरी आयो हजुरको थटमा चाहिँ कसरी आयो?
एउटा के पायो भनेदेखि नर्मल लाइफ त एउटा जनावरले पशुपन्छीले बिताएका छन्, छोराछोरी पाउने जीवन बिताउने काम त सबैले गरेको छ नि। मानिस भइसकेपछि आफूलाई मानिस चेतनशील भइसकेपछि अब त्योभन्दा एक स्टेप केही गर्न मिल्छ कि, र मेरो कारणले अर्को कुरा एउटा पार्ट भयो, अर्को पार्ट चाहिँ नि मेरो कारणले कसैको पनि जीवनमा केही परिवर्तन, म आफूमा परिवर्तन भएँ भयो, म आफू परिवर्तन त भएँ भएँ, र मेरो कारणले गर्दाखेरि कसैको जीवनमा पनि अलिकति पनि परिवर्तन, पोजिटिभ परिवर्तन आउँछ भने त्यो किन नगर्ने, अनि मेरो जीवन सार्थक भन्छ कि, त्यही त परमात्माले खोजेको हो भनेपछि त्यो आफूमा त्यो भावनामा गऱ्यो, विचारमा गरेपछि अनि त्यसलाई अभियान सुरु गर्यो। अहिले हामीका छन्, धेरै छन्, अब धेरै छन् हामीका यस्ता सेवा गर्ने, स्वार्थ भएर सेवा गर्ने हामीका जति पनि छन्। अहिले अब 300भन्दा बढी त हिलर भइसक्नु भएको छ, थेरापिस्ट भइसक्नु भएको छ, 300-400भन्दा बढी भइसक्नु भएको छन्, फेरि ट्रेनिङ भइरहेको छ। र अर्को भावना कस्तो आउँछ फेरि एउटा पोजिटिभ भावना त्यहाँ एउटा कस्तो मजाको पाएँ क्या मैले। जाने बित्तिकै सम्पूर्ण देवी देवताहरूमा नमन भन्छौँ, हेर्नुहोस् है भाषा, त्यहाँ बिरामी भन्दैनौँ, किनभने यहाँलाई याद छन् हजुर भन्नु ल, हजुरलाई बिरामी शब्द मनपर्छ? पर्दैन त बिरामी शब्द, त्यसलाई हामी ट्विस्ट गरिदिन्छौँ साइकोलोजिकल। हामी प्रायः युज गर्ने भाषा भनेको देवी देवता वा हिरो हिरोइन
किनभने त्यो मन परेको हुन्छ सबैलाई।
मनपर्छ नि, हिरोइन सबैलाई मनपर्छ नि। ए बाबा यति खर्ब यति अर्ब जनसङ्ख्यामध्ये उहीसँग किन बिहे भयो त, यदि म्यारिड छ भने
सुन्दर सुन्दर
सबैसँग बिहे हुनुपर्थ्यो नि त नि, त्यो हिरो अथवा हिरोइन भएर त हो नि। अनि यी कुराहरूलाई पोजिटिभ भाइब छोडिदिएपछि त हो नि, यस म त बिरामी कहाँ हो र, म ठिक छु, एउटा साइकोलोजिकल पार्ट त्यो भयो।
सुन्दर मनमै काम गर्नुहुन्छ।
र अर्को पार्ट भनेको सम्पूर्ण देवी देवता भनेको छौँ। कति मिठो भाषा छ, देवी देवता भन्न साथ अब देवी भनेको अथवा देवता त्यो जसले दिन्छ मात्रै, पुरुष भए देवता, महिला भए देवी।
सुन्दर।
उहाँहरू कहाँ कहाँबाट विभिन्न ठाउँबाट आएर हामीलाई सेवाको अवसर दिनुभएको छ। अनि त्यसो देवी देवतालाई नमन नगर्ने, यदि उहाँहरू नआइदिएको भए हामी खलमा कसलाई सेवा गर्थ्यौँ र? त्यही भएर उहाँ देवी देवता यी कुरा भाइबले उहाँहरूमा पनि आउँछ र हामीमा पनि त्यो विचार एकदम भाइब सिर्जना हुन्छ। अनि नमन गरिदियो, कति राम्रो भयो, निको भइसक्यो, उहाँलाई निको भइसक्नु भयो, केही पनि छैन। अब अहिलेसम्म गराएको देवी देवता, यस हिरो हिरोइन, यस म त वा देवी देवता हो नि, म त कहाँ म लेवता हुँ, कहाँ म लेवती हुँ, देवता देवी हुँ, निको भयो। त्यो Psychological need.
भनेको अब मलाई प्रश्न भयो यहाँनिर, भनेपछि हामीले त आफ्ना लागि काम गरेनछौँ नि, आफ्नो जीवनका लागि, आफ्नो होइन मानसिक अवस्थितिको आफैले आफैलाई काम गरेको भए त अब उहाँहरू हजुरसँग आइपुग्नु पर्ने, म हजुरसँग आइपुग्नु पर्ने थिएन नि त, होइन र?
यसो छ, अब कामै नगरेको त भन्न मिल्दैन नि। काम त हरेकले काम गर्छ नि, हरेकले काम गर्छन्, आफ्नो लागि त नगर्ने को छ र?
आफ्ना लागि।
सबैले काम गर्छन्। कोही काम गर्ने सिलसिलामा अलिकति कोही कोही त्यो तरिकाहरू तौर तरिकाहरू नमिलेको त अनि यसो मिलाइदिनु त भने के छ र त्यसमा? सबैले गरेको हुन्छ नि, मैले गरेको हुन्छ, कसले नराम्रो गरेको हुन्छ र? म आफूलाई मार्छु भनेर को बसेका हुन्छन्? मार्छु भनेर बस्ने मान्छे त गइसके नि। सबैले राम्रै गर्न खोजेको हुन्छ, गर्दा गर्दै पनि हुँदै हुँदैनन्।
हुन्छ।
त्यो प्याटर्न बनेको छ नि त एउटा सबकन्सियस माइन्डमा। सबै त राम्रो गर्न चाहन्छन्, सबै पोजिटिभ हुन चाहन्छन्।
तर हुँदाहुँदै पनि त्यो नेगेटिभ प्याटर्न रह्यो होइन?
हेर्नुहोस् है, सबै, मेरो कुरो सुन्नुहोस्, कति मिठो कुरो हो।
सुन्दर
सबैजना पोजिटिभ सोच्न चाहन्छन्, पोजिटिभ गर्न पनि चाहन्छन्, तर हुँदैन।
सुन्दर हुँदैन।
सबै चाहन्छन् नि, सबै चाहन्छन् म राम्रो गरौँ, राम्रो गरौँ, राम्रो गरौँ, राम्रो हौँ, राम्रो हौँ, तर हुँदैन। त्यो एउटा प्याटर्न बनेको हुन्छ। त्यो प्याटर्नले गर्दा गर्दै अर्को बाटोमा डुराइदिइहाल्छ। गर्न खोजेको एउटा म रिसाउँदिनँ रिसाउँदिनँ भन्छन्, प्याटर्न त रिसाउने बनेको छ नि, रिस उठिहाल्छ, अलिकति बिगारिदियो उठिहाल्छन्। त्यही प्याटर्नलाई हामी चेन्ज गर्नुपर्छ। त्यसलाई पनि जुन प्याटर्नबाट जसरी त्यो प्याटर्न बनेको छ, जसरी त्यो ह्याबिट बनेको छ, त्यसलाई त्यसरी नै बिस्तारै बिस्तारै एकै आजको आज त हुँदैन, अनि आजको आज नभएर त्यसलाई त्यही किसिमले ह्याबिट ह्याबिट ह्याबिटमा चेन्ज गरेपछि सबैले गर्छन्।
अनि म त कति त अब फेस टु फेस पनि नभएर हजुरले मास हिलिङ गरिरहेको, मतलब
हो हो
फोनहरूबाट, जुमहरूबाटै होइन, यस्तो गरेको पनि देख्छु।
हो हो,
यसरी पनि प्रभाव पर्छ, यसरी पनि हुन्छ।
पर्छ पर्छ,
मनै त रहेछ सबै थोक होइन।
मनै रहेछ सबै कुरो। हजुर
अनि जसले हामीलाई आज सुन्दै हुनुहुन्छ होइन, उहाँ डिप्रेसनमा हुनुहुन्छ, नेपालभित्र हुनुहुन्न, बाहिर पनि हुनुहुन्छ, कति नेपालमै पनि एकदम दूर दराजमा हुनुहुन्छ, जो हजुरलाई भेट्न सक्नुहुन्न, आउन सक्नुहुन्न होइन, उहाँ मानसिक रूपमा एकदम विक्षिप्त हुनुहुन्छ।
हजुर हजुर, एकदमै हजुर,
कति धेरै मेसेज आउँछ मलाई, यति धेरै दिदी म यति धेरै उसमा छु होइन, म यस्तोमा छु, मैले हजुरको पोडकास्ट हेरेर म बाँचेको।
आउँछन्। आहा
हामी टिकटक चलाउँदैछौँ, लाइभमा थियौँ होइन, हजुर कहाँबाट हुनुहुन्छ सम्झेँ, नाम लिन्न। उहाँ के भन्नुहुन्छ भने म बिहे गरेर 29 वर्षकी भएँ, कुन देश हुनुहुन्छ, विदेश, अमेरिका, अस्ट्रेलिया कतातिर भएँ, मैले साह्रै धेरै काम सकेँ, 29 वर्षमा धेरै नै गरिसकेँ, यो समयमा आएर चाहिँ म आज कसलाई भेट्न चाहन्छु, को छ तेरो के छ इच्छा भने म बिनु पोखरेल भेट्न चाहन्छु भनेको त्यो पोडकास्ट चाहिँ सुनेर उहाँहरूलाई होइन यस्तो परिवर्तन हुनु भइरहेछ आफू होइन।
आहा, कति राम्रो। हो हो हो,
अब टाढा हुनुहुन्छ, हजुरलाई भेट्न आउन पनि सक्नुहुन्न, अनि अब काममा व्यस्त भएपछि होइन त्यो यस्तो हिल गर्ने त्यो चिज पनि खोज्न पनि भ्याइन्न। हजुरले भन्दैछ न, एकजना कोही एकदम डिप्रेस हुनुहुन्छ होइन, एन्जाइटीमा हुनुहुन्छ, के हरेक चिजदेखि डर छ, म मरिहाल्छु कि, मलाई रोग छ कि, उहाँहरूलाई यहीँबाट 5 देखि 7 मिनटको हजुरको म होइन त्यो सुन्न चाहन्छु। म पनि आफू हिल गर्छु, हामीलाई सुन्दै गर्नुभएको जो हुनुहुन्छ उहाँहरू पनि हिल हुन सक्नुहोस्।
म एउटा पहिला सानो कुरो यसको अगाडि भनिदिइहाल्छु। म के भन्न चाहन्छु भने हामी नेपालीहरू एन्जाइटी डिप्रेसन हुने एकदमै पोइन्ट भन्यो भने नि 0.5% पनि छैन होला एन्जाइटी डिप्रेसन। सुन्नु है यो कुरालाई एकदमै राम्रोसँग, किनभने हामी त्यो नेपाली हौँ, फाटेको आङमा फाटेको लुगा लगाए पनि कस्तो छ, ए ठिक छ भन्ने हिँड्ने व्यक्ति हामी हौँ। ल हेर्नुहोस्, र हरेक क्षण हाम्रो अनुहारमा मुस्कान हुन्छ, हरेक क्षण मुस्कान हुन्छन्, नम्बर 1। र सानो सानो प्रोग्रामहरू हामी नाचिहाल्छौँ, सानो सानो प्रोग्राम नाचिहाल्छौँ।
हो नि।
अब हाम्रो जो मजाले हाँसिरहेको छ, जो मजाले नाचिरहनु भएको छ, त्यो व्यक्तिलाई एन्जाइटी डिप्रेसनबाट उहाँ गुज्रिनु भएको लक्षणै होइन। मेन कुरो हामी कहाँ हेर्छौँ भन्दाखेरि भने भयो नि सोसियल मिडियामा एन्जाइटीको लक्षण के के हुन्? डर, चिन्ता, अनिश्चितता हेर्छौँ। अनि डिप्रेसनको लक्षण के के हुन्? डिप्रेसनका लक्षण भनेको चाहिँ उदासीनता, अनि त्यो के अरे खुसी जीवनदेखि टाढा हेर्छौँ, त्यो मात्रै हेर्छौँ। अब त्यसलाई एकपटक म अनुरोध के गर्छु उहाँहरूलाई, त्यसलाई बङ्ग्याएर हेर्नुहोस्, अर्थात् सोझो औँलालाई घिउ ननिकाल्ने, औँलालाई बाङ्गो पार्नुहोस्। अब प्रश्न गर्ने, च्याट जिपिटी छ, एआई छ, गुगलहरू छ, सबैलाई प्रश्न गर्ने, are the laughing and dancing symptoms of anxiety and depression? Question गर्ने। अब ठ्याक्कै उसले जवाफ दिन्छ।
न
अब हेर्नुहोस्, no,
जो हाँस्छ जो नाच्छ, सुन्दर।
laughing and dancing are not the symptom of anxiety and depression, ठ्याक्कै भनिदियो होला। हेर्नुहोस्, हेर्नुहोस्, भयो एउटा पार्ट भयो।
होइन।
अर्को पार्टमा त्यो एन्जाइटी डिप्रेसन भएको व्यक्तिलाई अब ज्यान हेर्नु, खास गरी एन्जाइटीमा त अलिकति हुन्छन्, यो कुम्भ हेर्नु, कुम्भको भाग यस्तो यस्तो भाग परेको हुन्छन्, डिप्रेसनको भागमा यस्तो हुन्छन्, उदासीनता पुरै होइन हुन्छन्, उसको जीवनमा केही पनि छैन नि त, केही पनि छैन नि, उदासीनता मात्रै छ, उसलाई मरु मरु मात्रै लागेको छ डिप्रेसनमा, एन्जाइटीमा हो भविष्य कति छ के हुन् यस्तो मात्रै उसको फेसमा छैन नि त नि। तर हामी नेपाली त हाँसिरहेको छौँ, नाचिरहेको छौँ, अनि यहाँ दुखिरहेको छ नि। त्यही म अनुरोध के गर्छु भन्दाखेरि यहाँ एकपटक ग्यास्ट्राइटिसको उपचार गर्नुहोस्, म यही भन्छु, त्यसलाई जराजग्गा फाल्नुहोस् हो। अब ग्यास्ट्राइटिसको अब अझ म अर्को एउटा सर्च गर्न भन्छु उहाँहरूलाई जो बाहिर हुनुहुन्छ, सेकेन्ड्री इफेक्ट अफ ग्यास्ट्राइटिस अथवा इन्डाइरेक्ट इफेक्ट अफ ग्यास्ट्राइटिस अथवा बाई प्रोडक्ट अफ ग्यास्ट्राइटिस, त्यो सर्च गरेर हेर्नुहोस्। ठ्याक्कै एन्जाइटी एन्ड डिप्रेसनको जुन प्राइमेरी लक्षणहरू हुन्छ नि, प्राथमिक लक्षणहरू, त्यस्तै त्यस्तै देखाइदिन्छ। जस्तै एन्जाइटी एन्ड डिप्रेसनको प्राथमिक लक्षण भनेको त्यही डराउने, चिन्ता, अनिद्रा, मुटु दुख्नेहरू हुन्छन्, अनि उदासीनताहरू हुन्छन्, ढुढुकहरू हुन्छन्, यो प्राइमेरी लक्षण भयो।
ढुकढुक हुने
तर हामीले सर्च गरौँ ग्यास्ट्रिकको सेकेन्डरी लक्षण भयो। ग्यास्ट्राइटिसको अप्रत्यक्ष लक्षणहरू के के हुन् सोधी हेरौँ, ठ्याक्कै त्यो देखाउँछ। ल अब आयो नि त, अब माछ खायो नि त्यहाँनिर, अनिद्रा आयो, अनिद्रा भयो, डर, यो अप्रत्यक्ष लक्षणहरू भयो। मुख्य मुख्य ग्यास्ट्रिकको लक्षण भनेको त पेट दुख्ने, वका गर्ने, बन्द आउने भइहाल्यो। त्यसको कारणले उत्पन्न हुने अप्रत्यक्ष लक्षणहरू डर त्रासहरू भए। अब भनौँ मान्छे ग्यास्ट्रिकबाट गुज्रिरहेको छ अनि उपचार गर्न खोज्छ मनको, त्यस कारणले म उहाँलाई दुईवटा क्वेसन गर्नु होला र अथवा हजुर एन्जाइटी डिप्रेसनबाट हुनुहुन्न। र अर्को भन्छु आयुर्वेदको भाषाले के भन्छु, आहारमा र विहारमा शुद्धता गर्नुहोस्। यो र म बराबर प्रश्न म के गर्छु भनेदेखि नि हजुर, हाम्रो कस्तो भएको छ भनेदेखि नि हामी रोप्ने आँप, आँपको बोटमा के फल्छ होला हजुर?
आफै भन्छ।
आँप फल्छ निश्चित हो। अनि हामी रोप्ने आँपको बोट अनि खोज्ने लिची चाहियो, अनि रोए कराए मन्त्र सन्त्र फुकेर पाइन्छ हजुर, ध्यान गरेर पनि लिची पाइन्छ। लिची खानको लागि त लिची रोप्नु पर्यो। अनि आहार छ हाम्रो रोग लाग्ने कुराहरू खाने, जङ्क फुड खाने, बिहार जीवनशैली छ ऊ मस्त उही सूर्योदयपछि उठ्ने अनि राति गएर खाना खाने, राति अबेर सुत्ने जीवनशैली त्यस्तो छ। रोग लाग्ने हामी क्रियाकलाप गरिरहेको छौँ, रोग लाग्ने आहार हामी खाइरहेको छौँ, अनि हामी खोज्छौँ स्वस्थ जिन्दगी पाउँदैन। जिन्दगी संसारको जुनसुकै उपचार गरेर उहाँले हेरौँ अथवा मैले हेरौँ, कसैले पनि पाउँदैनन्। आँपको बोटमा आफै फल्छ, लिची खानु छ भने लिची रोप्नु पर्यो। स्वस्थ बन्नु छ भने स्वस्थकर आहार, स्वस्थकर विहार जीवनशैली अपनाउनु पर्यो। रोग लाग्ने कुरा खाएर रोग लाग्ने क्रियाकलाप गरेर जीवनमा स्वस्थ हुनै सक्दैन, जहाँसुकै सम्पत्ति सकाइदिउँ, यही हो।
सुन्दर सुन्दर। किनभने प्राय सबै विदेशमा हुनुहुन्छ अनि विदेशमा जाँदा त्यहाँ खानेकुरा मिल्दैन अनि त्यसै कब्जियत भइसकेको हुन्छ, शरीरले अनेक रियाक्ट गर्छ अनि त्यसलाई चाहिँ उहाँहरू एन्जाइटी डिप्रेसनमा होइन निन्द्रा नलाग्ने हुन्छ अनि त्यसपछि त हार्मोनहरू तलमाथि हुन थाल्छ सायद, स्वाभाविक।
हो। यस भन्छन् हो, निद्रा नलाग्ने हुन्छ। अनि स्वाभाविक हो नि, शरीर बिग्रेपछि त मन बिग्रिगयो नि। त्यसलाई भन्छ गट ब्रेन एक्सिस, अर्थात् पेटको कारणले 80देखि 90% समस्या त पेटबाटै सिर्जना हुन्छ, अनि 10% ब्रेनको समस्या। अब त्यो 10% ब्रेनले 90% मानसिक समस्या, ल हेर्नुहोस् ठ्याक्कै हो यो 10-90को गेम। 90% पेटको समस्या, 10% ब्रेनको समस्या, अनि 10% त्यो ब्रेनको समस्याले उत्पन्न गर्ने भनेको 90% मनको समस्या।
सुन्दर। अब
त्यही भएर उहाँलाई हिलिङ यही नै हो।
हामी अहिले हाम्रो समाज चाहिँ होइन सती प्रथाबाट होइन निकै अघिको कुरा भयो, त्यो 200-300 400 500 वर्ष अगाडिको कुरा भयो, त्यो पनि थोरैमा थियो होला, एक दुईजना जानुहुन्थ्यो होला। तर आज चाहिँ विवाह नै नगर्ने ठाउँमा आइपुगेका छन् होइन, कुनै स्त्री कुनै पुरुषहरू। अब विवाह नै भइहाल्यो भने पनि सम्बन्ध ठिक छैन, एक खालको होइन डिट्याचमा छन् एउटै परिवारभित्र पनि श्रीमान श्रीमतीहरू। यस्तोमा प्रेम र स्वीकृतिले होइन कसरी स्वीकृति भन्ने चिज चाहिँ कसरी टुटिरहेको छ र अन्य कुराले होइन घर गरिरहेको छ, यसलाई थोरै व्याख्या।
छ नि। अब प्रेम नै प्रार्थना हो, प्रेम त सबै कुरो हो, प्रार्थना हो, प्रेम नै भगवान हो, प्रेम नै परमात्मा हो, सबै कुरो हो।
हजुर हजुर।
र स्वीकृति एक्सेप्टेन्सले के ल्याउँछ भन्दाखेरि जे छ ठिक छ, त्यसले खुसी ल्याउँछ, आफूमा अटोमेटिक खुसी ल्याउँछ। यदि त्यसको अस्वीकृतिमा गयो भने त्यसले विमतिले गर्दाखेरि मानसिक सिर्जना हुन्छ, मानसिक तनावहरू, मानसिक असन्तुलनहरू सिर्जना हुन्छ। मैले सोचेको यस्तो थियो, यस्तो भयो, यस्तो भयो, हुँदैनन्, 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 हुँदैन, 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 ठिक छैन, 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 छैन। मैले अघि नै भने त्यसले सुरुको त्यो सोचले बारम्बार हुँदैन, ठिक छैन, छैन भन्दाखेरि अस्वीकृतिले प्याटर्न बनाइदिन्छ। अस्वीकृत गर्ने प्याटर्न, डिएट्याच गर्ने प्याटर्न, लोनलिनेसको प्याटर्न जे बसाएको छौँ त्यो प्याटर्न बनाइदिन्छ। त्यो प्याटर्न बनाउँदाखेरि मान्छे त अब विचलन भइगयो नि, उसले केही पनि स्वीकार्दैनन्। अनि एक्लै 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 एक्लै, अनि त्यसपछि एउटा थट अर्को, त्यसपछि एक्लै भइसकेपछि कहिलेकाहीँ काहीँ काहीँ हुँदा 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 उसमा उदासीनताहरू आउन थाल्छ। उदासीनता आउँदै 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 गएपछि के को लागि बाँच्ने, यो जीवन पनि जीवन हो, आखिर मर्नै छ नि, ल मरिदिउँ, आखिर मर्नै छ, मरिदिउँ नि त, के काम, के को लागि बाँच्नु। अब यसको ठ्याक्कै अपोजिट जाउँ, त्यहाँ जहाँ प्रेम छ, जहाँ स्वीकृति छ नि, वाह, मैले सबैलाई सम्मान गर्नुपर्छ। यो जीवन जुनी भनेको त सबैको सम्मानको लागि हो नि।
आत्मसम्मान तयार गरेर
आफू सम्मानित भएर आफूले आफूलाई पहिला माया गर्ने, आफूलाई आफूले माया गर्दै प्रेम गर्दै, यो त जगतलाई प्रेम पो हो, यो प्रेम पो बाँड्ने कुरो हो। के बाँड्नु छ? प्रेम बाँड्ने, माया बाँड्ने, स्नेह बाँड्ने। अनि जे छ यस ब्रह्माण्डमा परमात्माले जे दिनुभएको छ पर्याप्त दिनुभएको छ, जे बनाउनु भएको छ सब ठिक बनाउनु भएको छ। बेठिक त बनाउँदै बनाउँदैन परमात्माले, किन परमात्मा आफै ठिक हुनुहुन्छ, ठिक व्यक्ति त ठिकै बनाउँछन्। यदि कुनै गलत हो भने त म आफू गलत छु, कुनै कुरो गलत हो भने म आफै गलत छु। जस्तो दृष्टि त्यस्तै सृष्टि हुने हो। त्यस कारणले यसरी प्रेम र स्वीकार्यले जीवनलाई सार्थक बनाउँछ, जगतलाई र ब्रह्माण्डलाई नै सार्थक र तेजमय बनाइदिन्छ। यही नै हो।
अब त्यो हिल गरिन्छ होइन, हिल गर्दा हजुरले यस्तो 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 गर्दै हुनुहुन्छ, त्यही हातकै चालमा मान्छेहरू उठ्ने होइन, सुत्ने, लड्ने, उठ्ने भइरहेको देखिन्छ कि त्यस्तो ऊर्जालाई होइन भनेको अर्काको शरीरको ऊर्जा पनि परिवर्तन गर्ने आफूमा त्यत्रो यो हुन्छ कि उहाँहरूकै चालमा हजुरहरू रहने हो नि के हो?
हजुर। म पोल खोलिदिउँ है त उसो भए।
होइन त देखिन्छ नि त। अब मै आफै लडेर मै रोएको छु होइन, अरूले भिडियो खिच्नु भएछ त्यो देखिएको छु।
ल म यो राज खोलिदिन्छु। यो माता भन्छन्, पिता भन्छन्, सबै कुरो के के भन्छ, के के भन्छन्, जति पनि भन्छन् नि, हामीले सबै हेरिसकेका छौँ, धेरै कुरो हेरिसकेका छौँ। जति पनि त मन्त्रहरू फुक्छन् होइन, मन्त्रहरू फुक्छन्, यी सबैको आफ्नै राज छ हो। एउटा टेक्निक पनि भयो, एउटा टेक्निक हो। अब जस्तै अब एउटा मन्त्रको विषयमा भन्छु, जस्तै हामीलाई ओम नमः शिवाय भन्दाखेरि ओम, अब आँखा बन्द गरौँ ल, म देखाइदिन्छु, फिल गरौँ हजुर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। यस ब्रह्माण्डका सम्पूर्ण ऊर्जाहरू, सम्पूर्ण शक्तिहरू ममा निहित भइरहेको छ। म त्यसैले शक्तिवान, धैर्यवान, बलवान भएको छु। धन्यवाद, धन्यवाद, धन्यवाद। कस्तो फिल भयो हजुरलाई?
होला जस्तो लाग्दो रहेछ होइन,
अब फेरि म अर्को भन्छु। अब साङपुवाङसा हरि भूमा देखु साङपुवाङसाहरू देखु गिलाब साउथ अराको रेप सिरप। के फिल भयो हजुरलाई? के फिल भयो अहिले बोल्दा?
खाली गयो शब्द मैले बुझिनँ।
किन भयो? यस, यही हो, यही हो के, यही हो, यही हो राज। मन्त्रले, कुनै पनि मन्त्रले त्यतिखेर काम गर्छ जतिखेर उसको हामी अर्थ बुझ्छौँ, फिल गर्छौँ। हामी ओम नमः शिवायसँग त सानोदेखि एट्याचमेन्ट भएको छौँ, एट्याचमेन्ट छ नि, हाम्रो एट्याचमेन्ट छ नि।
अनि अर्को कुरा हामीलाई ओम भन्दा एक खालको होइन फैलिए जस्तो फिल हुन्छ होइन,
हो, त्यो फैलिएछ किन भन्दाखेरि हामी त्यो हो किन भएको छ त भन्दाखेरि हामी ओमसँग भिजेका छौँ।
त्यो भाइब्रेसन सुनिराखेको भएर, अभ्यस्त भएर।
यही कुरो यो ओम नमानेलाई भन्नुहोस् त, उसले काट्नै हिँड्छ। उसलाई अगाडि ओम भनिदिनुहोस् त, उसलाई केही फिलै आउँदैन।
सही।
जस्तै मैले ओम साङ साङ पङ अक्स हुरिप भनेको छु नि, मैले जेपाती बोलेँ नि, तर त्योभन्दा यो शक्तिशाली मन्त्र यो पनि हो। तर यसको हामी एट्याचमेन्ट छैन नि, यसको अर्थ बुझेका छैनौँ नि त, त्यही भएर यसले काम नगरेको। कुनै पनि कुराले एट्याचमेन्ट हुनुपर्छ, भिजेको हुनुपर्छ, चिनेको हुनुपर्छ, बुझेको हुनुपर्छ, हाम्रो फाइभ सेन्सेसले काम गरेको हुनुपर्छ, टच भएको फाइभ सेन्सेस टच भएको हुनुपर्छ, अनि मात्र काम गर्छ। नसुनेको नबुझेको कामै गर्दैनन्। जस्तै हजुर यदि हिन्दू धर्मावलम्बी हुनुहुन्छ, सनातन धर्मावलम्बी हुनुहुन्छ, पशुपतिको मन्दिर जाने बित्तिकै हजुरमा शक्ति आउँछ, हो महादेव बाबा शिव आउँछन्। त्यही व्यक्तिलाई चर्चमा पठाइदिउँ त अथवा मस्जिदमा पठाइदिउँ त केही भाव आउँदैनन्। त्यही हाम्रो मस्जिदमा जाने व्यक्तिलाई जाने बित्तिकै अल्लाह अल्लाह स्वभाव भनेर पुरा शक्ति आउँछ, ऊर्जा आउँछन्। त्यही व्यक्तिलाई पशुपति पठाइदिउँ त केही पनि आउँदैनन्, भन्न थाल्छ। त्यो एट्याचमेन्ट हामी केसँग कुनसँग भिजेका छौँ र हामीले हेल गर्दाखेरि पनि त्यो एउटा हामीले अब त्यो अनुभूति कस्तो हुन्छ भन्दाखेरि त्यो रियालिटी पनि हो, भ्रम पनि हो। उसको हामी सबकन्सियस माइन्डसँग खेलिरहेका हुन्छौँ, अरू केही पनि होइन, अरू पार्ट केही पनि होइन। त्यो हामीले शक्तिले उठाएको गरेको होइनन्। त्यो शक्तिले उठाउने भए त हिँडेको मान्छेलाई ढाल्न सक्नु पऱ्यो नि मन्त्रले। ऊ हिँडिरहेको छ, त्यो मान्छेलाई ढाल्न सक्नु पऱ्यो नि।
तर त्यति शक्तिशाली पनि हुन्छन् भनिन्थ्यो त, हुनुहुन्थ्यो गुरुहरू।
खै मैले पाइनँ अहिलेसम्म, त्यसरी पाइनँ। त्यो शक्तिशाली अब कोही एकादशको कथा होला, होला कुनै बेलामा होला, तर मेरो अनुरोध त्यही छ नि, यदि त्यो हो भनेदेखि त हिँडिरहेको मान्छेलाई ढाल्न सक्नु पऱ्यो नि। यदि मन्त्रले पुरै काम गर्छ भनेदेखि त त्यो माताले पनि पिताले पनि काम गरे पनि त्यही हो। उपरतिको आस्था, उपरतिको विश्वास पूर्ण भएर त्यहाँ जाने बित्तिकै काम्ने अथवा बग्ने सन्चो हुने कारण त्यही नै हो। जति बढी विश्वास उति बढी फिलिङ, उति बढी स्वस्थता, उति बढी काम गर्छ।
भनेको हजुरहरू चाहिँ उहाँहरूलाई तपाईँ जे होइन लो फिलमा हुनुहुन्छ त्यस्तो होइन, तपाईँहरू शक्तिशाली हुनुहुन्छ, you have everything, तपाईँ नै हो सबै थोक होइन, उठ्नुहोस् भनेर त्यो भरेर पठाउनुहुन्छ हजुरहरू।
yes यस यस हो नि, हो। पहिला खाली गर्छौँ हामी, पहिला भएको फोहोरलाई खाली गर्छौँ। भएको फोहोर त खाली गर्नु पऱ्यो नि, भर्नको लागि त खाली गर्नु पऱ्यो नि। त्यो डस्टबिनमा एक त डस्टबिन फोहोर लिएर आउनुभएको छ, दुनियाँभरको त्यो यो रिस राग द्वेष घृणा तनाव चिन्ताहरू बोकेर आउनुभएको छ, डरहरू त्रास अनिद्रा बोकेर आउनुभएको छ। ती फोहोर नफालिकन भऱ्यो भने त के अर्थै आउँदैनन्। अनि त्यही भएर ओन हिलिङ भएन, हाम्रो ओन our पनि काम, ओन our पनि हामीलाई काफी छ।
है,
हामी त हामी कहाँ छिर्ने बित्तिकै काफी छ भने नि, त्यो भित्र हामी छिर्ने बित्तिकै सम्पूर्ण देवी देवताहरूमा नमन छ। वाह, तपाईँहरू बिरामी हुनुहुन्छ अँ भन्छ नि, अनि तपाईँलाई बिरामी हुन मनपर्छ? सबलाई मन पर्दैन। Yes, you are hero and heroine, right right हो, वाह, सकिगयो।
शब्दले, भाइबले, होइन, हर चिजले काम गर्छ।
शब्दले हो, शब्दले हो, भाइबले हो नि, पोजिटिभनेसले हो।
सुन्दर, गजब।
अब मानिसको जीवनमा त अब मानिसको जीवन हो, यसो त अब होइन र एउटा नयाँ भाँडामा त केही पनि यतिकै युज नगऱ्यो भने अलिअलि धुलो मलि जम्छ, तर भाँडो बिग्रेको त होइन नि, यसो हल्का पुछ्दैमा सफा भइहाल्छ नि। यसै गरी मानिसको जीवनमा यसो हिँड्दाखेरि ठेस लागेको के भएको हो, हल्का फुल्का यसो गरेपछि टटकाएर पठाइहाल्छौँ नि हामी, भनेपछि सकिगयो फिलिङ।
अनि आफ्नो डाक्टर आफै बनाएर पठाइदिनुहुन्छ।
आफू डाक्टर आफै हुनुहुन्छ।
अर्को कुरो हजुरहरू त्यहाँ आउनुभएकोहरूलाई होइन,
हामीले एन्जाइटी या डिप्रेसन निको पारेको होइन, उहाँहरू आफैले निको पार्नुभएको, हामी कोहरू निको पार्ने?
उहाँहरू आफै तयारी नभइकन त त्यो मनमा हुने कुरा।
उहाँ आफै तयारी म निको हुन्छु भनेर आउनुभएको छ, उहाँ आफैले निको पार्नुभएको हो, उहाँ आफैले फाल्नुभएको, हामीले त हात हालेर फालेको होइनन्, हामीले तरिका मात्रै देखाइदिएको।
सुन्दर,
उहाँले आफै त्यो शरीरको फोहोर फालेको हो, मनको फोहोर बाहिर फाल्नुभएको, जति बाहिर फाल्नुहुन्छ उति सफा। हामीले त खालि बाटो देखाइदिएको मात्रै हो। धन्यवाद, उहाँलाई फेरि धन्यवाद। हामी के पनि होइन हजुर।
सुन्दर, सुन्दर। अर्को हजुरहरू चाहिँ त्यहाँ हिल गर्न आउनुहुनेहरूलाई तपाईँ आफै हिलर पनि हुनुभयो भनेर पठाउनुहुन्छ होइन, एक घन्टामै हिलर पनि भएर जान्छ मान्छे।
यस हो, एकदमै। मानिस त सानोदेखि हिलर छ नि, जबदेखि ऊ बुझ्ने पनि उसदेखि हिलर छ। हिलर भनेको हजुरलाई म सानो फेरि इक्जाम्पल दिन्छु है, म एकदमै यो केही पनि होइन कि हजुर, हरेक व्यक्ति हिलर हुन्। हेर्नुहोस् है अब नै म यो सब राज खोलिदिन्छु है हजुरलाई। म यो प्रत्येक व्यक्ति हिलर हुन्। जस्तै हिलर हिलिङ, हिल भनेको विधि भनेको यो हिलर भनेको चाहिँ नि विश्वासकर्ता हो। हिल भनेको विश्वास, हिलिङ भनेको विश्वास। Healing is the feeling.
सुन्दर।
जस्तो फिलिङ उस्तै हिलिङ, जस्तो विश्वास उस्तै उपचार, यति मात्रै हो, अरू योभन्दा केही पनि होइनन्। जस्तै खास गरी आमालाई बढी हुन्छन् बाउहरूभन्दा पनि है हजुर। म यस विषयमा बाउ हुनेले चित्त नदुखाउनु होला है हजुर, म राज खोलिदिन्छु। जस्तै एउटा छोराछोरी, आजकल छोराछोरी बाहिर बस्छन्, पढ्छन्, अरू के गर्छन्, अनि त्यो बच्चाहरूलाई नि, अनि त्यो पछि आमाले फोन गर्छ बच्चालाई, नानी अथवा बाबु मलाई आज होइन कस्तो कस्तो भएको छ, तिमीलाई कस्तो छ सोध्छ नि, अँ मम्मी अथवा आमा अलिकति मलाई कस्तो कस्तो फिल भएको छ, कस्तो कस्तो भएको छ, अब के के भने सन्चो भएन के के भन्छन् नि।
त्यही मलाई लागेको थियो भन्छ नि। त्यो आमालाई फिल कसरी, आमालाई फिल भइसकेको हुन्छ हो या होइन?
हो।
बच्चालाई केही हुँदाखेरि आमालाई पहिला फिल हुन्छ अनि सोध्छ, अनि हो मम्मी आमा मलाई यसो यसो भएको थियो भन्दाखेरि त्यो फिल हुन्छ। कसरी भयो त कनेक्सन, कसरी भयो कनेक्सन? न आमा बाउ एकातिर, बच्चा एकातिर छ, कसरी भयो त कनेक्सन? विश्वास, त्यो समर्पण, माया, त्यो अनुभूति, त्यसले कनेक्सन, ब्रह्माण्डले ठ्याक्कै त्यसलाई कनेक्सन गरेर अनि ल ल तिमीलाई केही पनि हुँदैनन्, हो आमा मलाई केही पनि हुँदैनन्, विश्वास, केही पनि हुँदैनन्, ल यसो गर, यसो गर, यसो गर, यसो गर, हो, त्यही नै हिलिङ हो।
प्रेम।
ल सिम्पल विधि। त्यस कारणले यो त भाव सबैमा छ, हरेकमा छ, हरेक व्यक्तिमा भाव छ। कसैको घरमा एट्याचमेन्ट होला, दाजुभाइ दिदीबहिनीमा आमा बुवासँग एट्याचमेन्ट होला, अथवा परिवारसँग एट्याचमेन्ट होला, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग होला, अथवा यसै साथीहरूसँग होला, श्रीमान श्रीमतीसँग एट्याचमेन्ट होला। जहाँ त्यो समर्पणको भाव छ, जहाँ पुरै विश्वास छ, त्यही हिलिङ हो, त्यही नै हिलिङ हो। अहिलेभन्दा बढी केही पनि होइन।
अब बाबा पहिलो त आफै हिलर हो रहेछ होइन, जीवनभरिको ऊ आफै हिलर हो, आफै डक्टर हो होइन।
यस, प्रत्येक व्यक्ति आफै हिलर हो, आफै डक्टर हो।
तर दोस्रो चाहिँ जो एकजना व्यक्ति होइन त्यो अवस्थामा हुनुहुन्छ, अर्को परिवार, साथी, अर्काको चाहिँ भूमिका कस्तो हुनुपर्छ, कस्तो हुन्छ?
अर्काको भूमिका पनि अब सहयोगी भूमिका नै हुनुपर्छ, सकारात्मक भूमिका नै हुनुपर्छ।
हजुर।
किनभने सहयोगी भूमिका भयो भने, सकारात्मक भूमिका भयो भने त्यही ट्रान्सफर हुन्छन्। ल अफ एट्र्याक्सन त हो नि। यदि ऊप्रतिको असहयोगी भावना भयो भने, नकारात्मक यदि विचार उत्पन्न गर्यो भने त्यही आफूमा सरेर आउने हो। भित्तामा बल हान्दाखेरि त फर्किने आफैतिर हो।
भनेको घर परिवारले व्यवस्था गर्यो भने पनि घर परिवारमा पनि त्यो सर्छ भन्न खोज्नुभएको है?
सो जस्तो गर्यो आफूले त्यही नै सर्ने हो। र अर्को कुरा छ, ब्रह्माण्डको कस्तो गेम छ भने राम्रो कुरा यदि आफूले ट्रान्सफर गरेको छ भने त्यो 1000 गुणा आफूतिर फर्किन्छ ट्रान्सफर राम्रो कुरा। जस्तै एकजनालाई कसैलाई खुसी पार्नुहोस् हो, म एउटा इक्जाम्पल दिन्छु है त।
प्लिज।
जस्तै अब हजुर कुनै पसलमा सामान किन्नुभएको छ, कतिखेर त्यो सामान, कति बेला त्यो पसलेले हजुरलाई त्यो सामान चाहिँ हेर्नुहोस् न, आज यो सामान, यो तरकारी, सिम्पल तरकारी आज यसमा केमिकल बढी छ, यसमा त्यो राम्रो छैन, आज नल्याइ हेर्नुहोस् भोलि पर्सि राम्रो आउँछ नि भनेको छ कि छैन कसैले पनि?
जति भन्नु।
त्यो भन्दाखेरि हजुर लिनुभएको छैन, लिनु भएन। अब घरमा आएर के भन्नुहुन्छ त्यो पसलेको बारेमा? आज हेर्न पसलेले कति राम्रो कुरा तरकारी नलियो भन्यो नि, कस्तो राम्रो पसले, ठगेन नि त त्यो पसलेले, भन्यो भनेन हो? हजुरले घरमा भन्नुहुन्छ अनि घरमा विश्वास भयो, त्यो पसलेप्रति विश्वास बढ्यो।
पति।
अब घरमा आइसकेपछि फेरि घरको मान्छेले फेरि अरूलाई पनि ट्रान्सफर गर्छ कुराहरू। त्यो पसल, अब पसल हेर्नुहोस् त कति गुणा बढ्यो उसको पसल। अनि उसले छिमेकीलाई भन्नुहुन्छ, ए त्यो पसलमा त झुटो बोल्दैन नि, पसलमा झुटो बोल्दैन नि, राम्रो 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 भन्छ नि, ठ्याक्कै भन्छ नि, त्यहाँ ल्याऊ त्यहाँ ल्याऊ।
अनि ऊ पनि कतिको विश्वास
ल कति मल्टिपल भयो। बोलेको उसले एउटा मात्र साँचो बोलेको, आज मेरो तरकारी राम्रो छैन नलिनु है, भोलि राम्रो आउँदैछ। एउटा मात्र सत्य बोल, सत्य झुटो बोलेको छैन, सत्य बोलेको। तर त्यसको ट्रान्सफर हेर्नुहोस् त, मल्टिपल उसलाई 1000 गुणा। अब उसको बिजनेस त मारामार भइगयो नि। सत्य बोल्छ नि है, यसले ठग्दैन। तर उसले कुहिएकोलाई पनि ए राम्रो राम्रो छ राम्रो छ, कुहिएकोलाई एकदम खानु खानुहोस् भएर घरमा आएर कुहिएको फेला पऱ्यो, गनायो, भोलिदेखि तपाईँ पसल जानुहुन्न। अनि ए त्यसको त ठग्दैन नजाई भनेर हेर्नुहोस्। त्यस कारणले हजुरले के दिइरहनु भएको छ? सकारात्मक दिइरहनु भएको छ भने 1000 गुणा सकारात्मक कुराहरू आउँछन्, सही आउँछन्।
भएर आउँछ।
नकारात्मक विचार दिइरहनु भएको छ, नकारात्मक कुराहरू दिइरहनु भएको छ भने 1000 गुणा आफूमा त्यो ट्रान्सफर हुन्छ।
भनेको हामीमा दुःख, रोग, सन्ताप जे हामीमा छ हामीले नै आकर्षित गरेर भएको।
यस हो, हामीले नै गरेको आकर्षित, कसैले होइनन्, कसैले पनि हुने होइनन्। म एउटा यसमा गेम खेलाइदिन सक्छु नि हजुरलाई।
Please please please.
अब उहाँले हजुरलाई जे दिनुहुन्छ हजुरले खुसी भएर लिने, जे दिनुहुन्छ खुसी भएर स्वीकार्ने। Yes, okay, game 1। Game 2, उहाँले हजुरलाई जेसुकै दियोस् वास्तै नगर्ने, हाँसिराख्ने, लिनु, चाहे घोचोस् या पिटोस् या लेखीले भनोस्, जसुकै हजुरलाई इन्सिस्ट गरे पनि, जबरजस्ती गरे पनि हजुरले त्यसलाई वास्तै नगर्ने, ए आफै बस्दा नलिने, अर्थात् नलिने। ल यो सेकेन्ड गेम। हजुरले घोचो माथि भन्नु छैन, हाँसिरहने आनन्दले।
चुरा।
यस,
ओके।
अब ल सुन्नुहोस्, अब दुईवटा गेम खेलाएँ मैले। फर्स्ट गेममा उहाँले हजुरलाई केही कुरा दिनुभयो, हजुरले सहर्ष स्वीकार्नुभयो। गेम सेकेन्ड, दोस्रो गेममा उहाँले जे दिनुभयो हजुरले बाल मतलबै छैनन् हो। अब सेकेन्ड गेममा जाउँ, त्यो सामान कहाँ गयो हजुर? त्यो सामान कहाँ गयो? हजुरले फ्यालिदिनु भयो, आफू फिर्ता गयो।
फिर्ता गयो,
यस, हजुरलाई कसैले गाली दिन्छ, हेर्नुहोस् है, अब सिम्पली गेम फर्स्टमा हजुरलाई अरूले जे दियो हजुरले सहर्ष स्वीकार्नुभयो हो।
आऊ यता।
अर्थात् हजुरलाई कसैले गाली दिन्छ अथवा केही कुरा बोल्छ, के गर्छ, के गर्दाखेरि हजुरले लिँदाखेरि पो हजुरलाई चित्त दुखेको हो, लिँदाखेरि पो दुःख लागेको हो, पीडा भएको, तनाव चिन्ता के के हुने भएको हो, लिएपछि भएको हो नि त।
आइको स्वीकृतिको कुरा हो।
गेम सेकेन्डमा आयो, लिएपछि गेम सेकेन्डमा हजुरलाई दिएको छ, दिएको छ, हजुरले वास्ता गर्नुपर्छ नि, हाँस्नु मजाले हाँसिदिनु भएको छ, वास्तै छ, आफै मस्त हुनुहुन्छ। त्यो कहाँ फर्केर गयो? जसले दियो त्यही फर्केर गयो, लिनु भएन नि त। अब हजुरलाई कसैले गाली दिन्छ, चित्त दुखाउने कुराहरू बोल्छ अथवा केही कुराहरू गर्छ भने नलिँदा केही फरक पर्यो? केही फरक परेन नि त। कहाँ गयो? जसले हजुरलाई गाली दिएको छ, जसले हजुरलाई चित्त दुखाएको छ, अब फर्केर त्यहीँ जान्छ। ब्रह्माण्डको नियम 1000 गुणा। फेरि यो त वस्तुको एउटा वस्तुको एउटा वस्तु भयो, ब्रह्माण्डको नियम 1000 गुणा। यही हो, कसैले कसैलाई चित्त दुखाउन सक्दैन, कसैले कसैलाई दुःख दिनै सक्दैन जबसम्म उसले आफूलाई स्वीकार्दैन, लिँदैन। यही नै जीवनको गेम हो हजुर।
Sorry, forgive me, thank you, I love you.
धन्यवाद।
होइन, मैले जे कुरा गरेर म अहिले रोग फिल गरिरहेको छु नि त होइन, ब्रह्माण्डले ममा यो रोग चाहिँ अब मेरै कारण होइन मलाई फिर्ता दिएको रहेछ होइन त।
यस, हो, एकदमै हो।
क्षमा प्रार्थी छु। अघि हामीले प्रेम र स्वीकृतिको कुरा गरेको पनि यहीँनिर आउँछ होइन।
यस, हो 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 हजुर,
हामी सहजै स्वीकार गर्ने, अभोइड के चिजलाई चाहिँ अस्वीकार गर्ने भन्ने त्यो कन्सियसनेसमा भयौँ भने पनि त्यसले पनि काम गर्ने रहेछ होइन।
एकदमै त्यो त ठुलो कुरा हो नि।
अब हजुरले त्यहाँ के पनि भन्नुभएको रहेछ भने मर्म थेरापी, माटो थेरापी भनेर पनि गरिराख्नु भएको मैले देखेको थिएँ होइन।
माटो त हामी त्यति गर्दैनौँ, मर्म थेरापी गर्छौँ।
के हो त्यो मर्म थेरापी?
मर्म भनेको शरीरको त्यो संवेदनशील स्थानहरू हुन् है, जसमा आघात पर्दा, चोटपटक लाग्दाखेरि मान्छेको मृत्युवरणसम्म हुनसक्छ। त्यस्ता पोइन्टहरू हुन्, यस्ता पोइन्टहरू, यस्ता स्थानहरू हाम्रो शरीरमा 107वटा स्थान छ
ए ए ए कहाँ कहाँ त्यो चिज मृत्यु नै त्यत्रो ठुलो धेरै ठाउँ छ?
र अझै मन समेत लगाएर 108वटा स्थान छन् र त्यही स्थानमा हामी ठ्याक्क त्यो स्थानमा हामी उपचार गर्छौँ।
ए
त्यही भएर हामी घुँडाको, ढाडको त्यो मर्मको स्थान हुन्छन्, त्यो कहाँबाट त्यो स्थानमा हामीले त्यो थिच्छौँ र त्यसमा हामी खास गरी बुढी औँलाको प्रयोग गर्छौँ, बुढी औँलाको प्रयोग गरेर र त्यो मर्म स्थानमा हामीले त्यहीँ प्रेसर दिएर केही विधि छन्, त्यो गरेर हामी सन्चो बनाउँछौँ।
ए ए ए ओके ओके ओके। अर्को हजुर मसाज गर्नुहुन्छ होइन?
मसाज त गर्दैनौँ हामी हजुर, मर्म थेरापी नै हो।
होइन होइन, मर्म के घुँडाहरूको मसाज गरेको थिएँ।
त्यही मर्म थेरापी, मर्म थेरापी, मर्मका चाहिँ पोइन्टहरूमा गर्ने थेरापी हजुर।
ए ए त्यसैलाई त।
हो हो
अनि खुट्टै नटेक्ने भएर आउनुभएको, खुट्टा दगुरेर जानुभएको।
हो, त्यही हो, त्यही हो मर्मको, त्यही मर्मको कहाँ त्यो भएका छन् थिचेपछि स्विच के स्विच, त्यो स्विच थिचेपछि बत्ती बले जस्तै त्यो घुँडाको स्विचमा थिचेपछि घुँडा निको हुन्छ, ढाडको स्विचमा थिचेपछि ढाड निको हुने, स्विचमा थिच्छौँ हामी।
ए ए ए ए हो हो। होइन, मान्छेहरू मानसिक रूपमा विक्षिप्त चाहिँ आज पारिवारिक होइन विखण्डनले अनि सम्बन्धको होइन तुसहरू बढेर यसरी पनि ज्यादा विक्षिप्त हुन्छ क्या। तर यहाँ मैले हजुरबाट के सुन्न चाहेको हो भने सबै कुरा मन त रहेछ नि होइन, दुखिनु कुरा दोस्रो व्यक्तिले भन्दा पनि त्यो आफ्नै कारणले हुँदो रहेछ नि होइन।
हो नि, आफ्नै कारणले हो नि हजुर।
तर हामी चाहिँ अरूलाई दोष लगाइरहन्छौँ नि त।
त्यही मैले अघिको फर्मुला, त्यो नभएर सजिलो छ नि त अरूलाई देखाउन, आफूलाई नठम्याएर अरूलाई काँधमा, अर्को काँधमा राख्न त कति सजिलो छ नि त नि, पन्छ्याउने बाटो हो नि, कारण त आफू हो नि। मैले लिएर म दुःखी भएको हो, नलिएको भए कहाँ दुःखी हुन्थेँ म? मैले अपेक्षा बढाएर त मलाई भएको समस्या, मानसिक समस्या हो कि शारीरिक समस्या आउन थाल्यो। मैले जङ्क फुडहरू खान थालेको हुनाले त म रोगी भएको हो, नभए म कहाँबाट हुन्थेँ? आफ्नो कारणले कसैले कसैलाई हुँदै होइन, कसैले कसैलाई हाँसा मात्र बोक्छ मात्र है, तँलाई खुवाउँछु खुवाउँछु गरेर गरेको त होइनन्। ए खाइदिउँ न, गरिदिउँ न हजुर।
अब हामी एकदमै धेरै नै भ्रममा बाँचेको र एकदमै थाहा नपाएको एकदम सत्य कुरा दुईटा के छन्?
एकदमै
एकदम भ्रममै भइरहेको कुरा कुनै होइन, जो चाहिँ त्यस्तो थिएन अथवा चाहिँ एकदम एकदम सत्य कुरा जो मान्छेले थाहा नपाइरह।
अब भ्रम त अब यो जीवनै भ्रम भनौँ, अब यो अब सुख दुःख नै भ्रम हो।
सुख दुःख भन्ने हुँदैन।
अब कसरी जुन कुरालाई हजुरले सुख भन्नुहुन्छ अरूले दुःख भन्छ, जुन कुरालाई हजुरले दुःख भन्नुहुन्छ म त्यसलाई सुख भनौँला। भ्रम त हो नि, सुख दुःख पनि भ्रम नै हो, फिलिङ भएको हुनाले। र सत्य भनेको त नि अनि जुन छ नि अब यो जुन कुरो अनित्य भन्छ त्यसलाई, त्यो अनित्यलाई नपहचान्नु। जुन कुरो हरेक कुरो क्षणभङ्गुर छ, क्षणभङ्गुर छ, हरेक कुरो अस्थायी छ, हरेक कुरो अस्थायी छ, स्थिर केही पनि छैन, सब कुरो अस्थायी छ। त्यही बुझ्न सक्नु नै त्यो पनि एउटा भ्रम पनि हो र त्यो एउटा सत्य पनि हो छ। र जस्तै अब मृत्यु, म मर्छु भन्ने छ नि त, त्यो मृत्यु सत्य हो, बरु जन्म नहोला, मृत्यु त सत्य हो नि। त त्यो सत्यलाई बुझ्न सक्नु त्यही नै हो दुई कुरा। एउटा हाम्रो सुख दुःख भनेको कुरो नि यसरी त अब जीवनमा त अब यी पनि तार्किक हुन्, सबै कुरा हुन्, धेरै होला, तर मैले बुझेको छ नि एउटा मृत्युलाई स्वीकार्न नसक्नु, जुन मृत्यु सत्य छ त्यो एउटा मृत्यु सत्य हो। अर्को चाहिँ नि भ्रम नै, यो जीवनै छ यस्तै भ्रम छन्, सुख र दुःख नै भ्रम छ। अब के भन्नु योभन्दा बढी?
अब अन्तिम प्रश्न होइन, हामी लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर।
मान्छे त उधोमै दुखी छ नि त, हजुर दुखी छैन भन्नुहुन्छ, तर सब थोक भइसकेर पनि ऊ दुखी छ के, खपिन नसक्नु दुखी छ, सबै थोक छ।
छ।
पहिला पहिला बुवा आमालाई भात खाना, छोराछोरीलाई खाना पुर्याउनै धौधौ हुन्थ्यो, त्यसैमा व्यस्त हुनुहुन्थ्यो, छोराछोरी त्यसैका पछि थिए, अरू सोच्ने क्षमतै थिएन अथवा अरू सोच्ने कुरै हुन्थेन होइन। दुखी भनेको अभाव हुनु नै दुखी हुनुहुन्थ्यो होइन। पहिला खानेकुराको अभाव थियो, त्यही दुःख थियो सबै ठुलो।
पहिला।
अहिले चाहिँ मान्छेलाई खानेकुरा पर्याप्तै छ, जसै नै पुग्छ, उसले सानोतिनो काम गर्यो भने खाना पुगि नै हाल्छ। तर ऊ सञ्जालमा हेरेको छ आज, हरेक हरेक बखत त सञ्जालमा छ नि त।
हो।
फलानु त ओहो कारमा छ, गाडीमा छ, बाइकमा कुदेको देखाएको छ, अनि राम्रा राम्रा लुगा लगाएर नाचेको छ, मसँग त छैन।
यस।
तर कसले नराम्रो कुरा चाहिँ सेयर गर्छ र? नराम्रो कुरा त कसैले साझा गर्दैन, त्यहाँ देखिने भनेकै राम्रै कुरा हो।
हो।
तर उसको राम्रो पाटो चाहिँ ऊ हेर्नै सक्दैन, तर नराम्रै पाटोसँग ल्याएर त्यो राम्रो पाटोसँग ऊ तुलना गर्छ, त्यसै तलमाथि हुन्छ।
हुन्छ।
अन्त तुलनाले दुखिन्छ र यो ठाउँसम्म आउँछ होइन।
यस। यस। हो नि।
अब योबाट निकाल्न निस्किन चाहिँ म जस्तै होइन
हजुर।
हरूका लागि चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर, एकदमै सिम्पल तरिका। म त भन्छु जुन कारणले आफूलाई आफू दुखित भएको छ त्यो पहिचान गरौँ, त्यो बाटो हटाइदिउँ। अर्थात् तुलना गर्ने काम अहिलेदेखि बन्द गरिदिउँ, नट अहिले जस्ट now, अहिलेदेखि नै तुलना गर्ने काम बन्द गरिदिउँ। तुलनाले जीवनलाई दुखी बनाउँछ बनाउँछ। ओहो उसको त हेर त कतिको छन्, आखिर मैसँग सँगै पढेको ऊ त कारमा हिँड्ने, म त पैदल हिँड्ने, फला फलाको हेर त, फला फलाको श्रीमान फला श्रीमती हेर त कति राम्रो छन्। त्यो तुलना बन्द गरौँ हो। र अर्को कुरो चाहिँ नि यो अपेक्षा हटाइदिउँ, अनावश्यक अपेक्षा हुन्छ नि अरूबाट, अपेक्षालाई हटाइदिउँ, दुःख आफै हटाए।
अरूबाट
यही कारणले सिर्जना भएको त हो नि, दुःखको कारण त अपेक्षा त हो नि, आसक्ति त हो नि, कुनै कुराको एट्याचमेन्ट त हो नि। आसक्ति मेरो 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 मेरो, अनि मलाई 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 मलाई, म म म म म आफू भने त ठिक छ, त्यहाँ मसँग भन्दै राम्रै हो नि, म त चिन्नु त राम्रो हो नि, म को हुँ त चिन्नु त राम्रो हो, तर मलाई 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 मेरो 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 त्यो ममा आए त राम्रो हुन्छ नि, म को हुँ म को हुँ म म हो हो हो।
म म म केही चिज आयो, केही चिज पनि आयो साथैमा।
त्यस कारणले यी तुलना र अपेक्षा यी छोडिदिउँ। तुलना अपेक्षामा अब आसक्ति होला, अविद्याहरू छन्। त्यसै गरी नै अब बुद्धले भन्नुभएको छ नि, कुनै पनि दुःखको कारण भनेको चाहिँ नि तृष्णा र अविद्या। तृष्णा भनेको लालसा हुनु, अविद्या भन्छन्। अविद्या भनेको त्यसमा चाहिँ त्यो उसमा हुनु सचेत नहुनु, ती बिचमा ज्ञान प्राप्त नगर्नु दुःखको कारण हो।
सचेत नहुनु, सम्यक संवादमा आइ नपुग्नु होइन।
हो, यसले बढाउँदै दुःख बढाउँदै जान्छन् छन्। भगवद् गीतामा भनेका छन् यी मनको अवस्था हुन्, सबै मनका अवस्थाहरू हुन्। मनको अवस्थालाई जहाँ स्थिर राख, आफै त्यहीँ सुख छ, त्यहीँ शान्त छ, नभए जहाँ त्यहीँ दुःख मात्रै हेर्छौ। हाम्रो समस्या आउने कि मनमा कि शरीरमा? मनमा उत्पन्न भएको समस्यालाई मनमै गरेर भित्र छिरेर निको पार्नुपर्छ भने शरीरमा उत्पन्न भएको समस्या, जस्तै शरीरको उत्पन्न समस्या कस्तो, जस्तै ग्यास्ट्रिक भएको छ, कहीँ घाउ लागेको छ भने औषधि घाउमा औषधि लगाउनु पऱ्यो नि, या फुकेर निको हुन्छ र? होइन नि त। तर यदि घाउ भएको छ, यदि ग्यास्ट्रिकको समस्या, यदि शारीरिक समस्या हो भने त्यसलाई चाहिन्छ मेडिसिन। अब त्यसलाई त्यो मेडिसिन चाहियो हो, खानुपर्ने कि लगाउनु पर्ने हो शारीरिक समस्या हो भने। तर मनको समस्यालाई के को मेडिसिन हुन्छ? अनि समस्या हुन्छ मनको, अनि उसलाई दिन्छौँ हामी दबाई दिन्छौँ। त्यही भएर आज मेरो एन्जाइटी डिप्रेसन भयो, 4 वर्ष भयो, 5 वर्ष, 10 वर्ष भयो, उठ्दैछ भन्ने कारण त्यही नै हो। यस कारणले समस्या मनको छ भने मनलाई हेल्दी गर्नुहोस्, मनमै छिर्नुहोस्, मनको आफै उपचार गर्नुहोस्, कुनै औषधि चाहिँदैन।
सुन्दर, गजब। अब अन्तिममा चाहिँ होइन, हामी संवादको यो ठाउँमा आइपुग्यौँ कि एन्जाइटी डिप्रेसन भनेको हामी आफैले तयार गरेको चिज हो जो विचारमा हुन्छ।
हजुर, यस, एकदमै,
त्यही विचारलाई छट्ट पोजिटिभ हेऱ्यो भने त्यही जीवन जिउने कला हुन्छ भने नेगेटिभबाट हेऱ्यो भने डिप्रेसन हुन्छ होइन, एन्जाइटी हुन्छ।
यस यस यस।
आजको आज उहाँका अनुसार आजको आज त्यो एन्जाइटी डिप्रेसनलाई छोडेर हजुर अघि बढ्न सक्नुहुन्छ। उहाँ कहाँ पुग्नुभयो भने उहाँले निःशुल्क उपचार गर्नुहुन्छ। म पनि पुगेर आएको होइन, यहाँ कुनै लाग्दैन, कुनै निःशुल्क हुन्छ भनौँ न, केही चिजको हजुरले पे गर्नु पर्दैन। ठाउँ कहाँ त, कसरी भेट्ने हजुरलाई?
म अन्तिममा फेरि अलिकति भन्छु यहाँहरूलाई, हाम्रो सम्पूर्ण सेवाहरू त्यहाँ निःशुल्क छन् है।
मलाई साह्रै धेरै फोन आएको थियो कि
र पहिलो कुरो म के भन्छु, यहाँहरू एन्जाइटी डिप्रेसनबाट गुज्रिरहनु भएको छँदै छैन, छँदै छैनन्। त्यसको पछाडिको कारणलाई हेर्नुहोस्, त्यो के कारणले भएको छन् भनेपछि पक्कै पनि यहाँको शरीरमा त्यो अन्य अब मेनोपोजको कारण हुनसक्छ, अथवा ग्यास्ट्रिकको कारण हुनसक्छ, अथवा भिटामिन B12 के के समस्याले उत्पन्न भएको समस्याहरू सक्छन्। यी समस्याले उत्पन्न भएको छ भने त्यसलाई आहार र विहारमा शुद्धिकरण गर्नुहोस्, सबै ठिक हुन्छन्। र त्यही पनि हजुरलाई त्यो भ्रम छ, त्यो भ्रममा बाँचिरहनु भएको छ भने हामी हजुरलाई त्यो भ्रमबाट मुक्त पार्छौँ, शारीरिक रूपमा मानसिक रूपमा मुक्त पार्छौँ।
हामी कहाँ आउनुहोस्। सुन्दर,
र अन्तिममा फेरि के भन्छु भन्दाखेरि फेरि पनि म एन्जाइटी एन्ड डिप्रेसन यो अन्य कारणले भएको हो भनेदेखि यो मिसइन्टरप्रेटेसन हो र मिस के अरे एट्रिब्युसन हो, यो सिम्टमको गलत व्याख्या हो।
ए सुन्दर,
सिम्टमको गलत, म यही भन्छु अब एन्जाइटी डिप्रेसन सिम्टम मिसएट्रिब्युसन, लक्षणको गलत व्याख्या हो यो।
सुन्दर,
नभए नेपालीलाई एन्जाइटी डिप्रेसन हुन सक्दैन। जो व्यक्ति एन्जाइटी डिप्रेसन छ भने याद गर्नुहोला, त्यो व्यक्तिको अनुहारमा हाँसो हुँदै हुँदैनन्, प्राय हाँसो हुँदै हुँदैनन् र प्राय नाच्ने त्यो केमिकल हुँदै हुँदैनन् हो। र हाम्रो स्थान छ गोल्फुटार नजिक स्पेसल डाँडामा। यहाँ आउनु छ हरेक प्रत्येक शनिबार बिहान 7 बजे ठ्याक्कै आइपुग्नुपर्ने हुन्छन्, खाली पेटमा आउनुपर्ने हुन्छ त्यहाँ आउँदाखेरि। किनभने हामी त्यहाँ शारीरिक अभ्यास गराउँछौँ, शारीरिक क्लिन्जिङ गराउँछौँ, मानसिक क्लिन्जिङ गराउँछौँ, अनि क्लिन परेर त्यो पुरै त्यो लुगा धोएर टक्क आएर लगाएर पटाए जस्तो हात पुरै हँसिलो बनाएर पठाउनु पर्ने हुन्छन्। त्यस कारण खाली पेटमा बिहान 7 बजे बिहान आइपुग्ने गोल्फुटारमा हामीलाई सेवा गर्ने मौका दिनुहोस्, आफू पनि स्वस्थ भएर जानुहोस्, यही हाम्रो हस्, प्लिज एकदमै।
सुन्दर, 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 गजब गजब गजब। अब अन्तिममा मसँग एक दुईवटा छोटा प्रश्नभन्दा पनि म शब्दभन्दा हजुरलाई के लाग्छ त्यो भनिदिनु भयो भने गजब।
आहा आहा
सुख, दुःख, मृत्यु,
सब अनुभूति, अनुभूति सत्य हो यो चाहिँ नि, यो पनि अनुभूति हो, तरिका हो, कला हो।
जीवन, जन्म,
अब यसले कतिलाई सत्य भन्छन्, म त अब यसलाई यो जन्म त अब नियोजित हुन्छन्, त्यही भएर यो जन्म पनि सत्य नै मानिन्छ।
जन्म नियोजित हुन्छ
हुन्छ नि जन्म त जन्माउनु पर्ने, यो दिनमा यो दिनमा पुरै नियोजित हुन्छ हो नि, एकदमै।
है? सुन्दर। ओके ओके। अनि ईश्वर छ
अनुभूति हो, छ पनि छैन पनि। अब मैले गरेको अनुभूति मैले व्याख्या गर्दाखेरि म गलत हुन सक्छु, यसकारण ईश्वर छ भन्दा पनि बेठिक ठिक हुनसक्छ, ईश्वर छैन भन्दा पनि ठिक हुनसक्छ। यसकारण यो अनुभूति छ, अनुभूति यो प्रत्येकको आफ्नो अनुभूति हो, प्रत्येकको आफ्नो अनुभूति हो, फिल गर्ने हो।
छैन पनि अनुभूति।
अरूले भन्दैमा दोहोऱ्यो भने गलत हुनसक्छ।
सुन्दर सुन्दर, गजब है, दामी।
यस, हस्, यहाँले समय दिनुभएकोमा, सेवा मौका दिनुभएकोमा यहाँ सबप्रति आभार व्यक्त गर्दै सबलाई धेरै धन्यवाद। सबको जय होस्, मङ्गल होस्।
Thank you so much, एकदमै धेरै आभारी छु।
नमस्कार।
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा नि मैले उहाँलाई दोहोऱ्याएर किन पनि ल्याएको हो भने एक त उहाँ एकदम मिठो बोल्नुहुन्छ, एकदम सलल बगेको होइन, कस्तो सरल हुनुहुन्छ। यो कारण पनि के होला भन्ने ठान्छु भने उहाँमा भित्र केही नै छैन। जब खाली होइन्छ अनि सुन्दर हुँदो रहेछ, होइन प्रभु? I think so.
हजुर।
अनि मसँग साह्रै धेरै मेसेज आउँछ, चाहे लाइभमा होस् चाहे मेसेजमा होस् होइन, बिनु दिदी मलाई एन्जाइटी छ, बिनु दिदी मलाई डिप्रेसन छ, म यस्तोमा छु, म यस्तो छु, म त मर्न कतिचोटि खोजेको, म त अहिले पनि यस्तै छु, म कसरी निस्किनु? आज तपाईँहरूले यसो भनिरहँदा चाहिँ हजुरहरूले धेरै मेसेज आउँछ नि त, अनि यसो भनिरहँदा चाहिँ होइन हजुरहरू निकै सङ्कटमा हुनुहुन्छ, तर यो अरूले अर्काले होइन केही चिजले पारेको होइन, हजुरले आफैले आफैले बनाउनु भएको। अनि यसमा हामीले संवाद गऱ्यौँ, थोरै भए पनि यहाँहरूलाई यहाँहरूको अवस्थिति जानकारी गरायौँ भने त्यो ठाउँबाट आफूलाई निकाल्न सक्नुभयो भने मलाई कति ठुलो कुरो हुन्थ्यो।
हजुर।
मनको कुनै औषधि हुँदैन, औषधि केही छ भने तपाईँ आफै खुद हजुर आफैभित्र आफै छिर्दा मात्रै हुने कुरा हो।
यस
त्यसकारण आफैमा काम गर्नुहोस्, होइन अगाडि जानुहोस्, चिच्याउनुहोस्, एकान्तमा जानुहोस्, ठुलो आवाजमा कराउनुहोस्, होइन भित्रैदेखि निकाल्नुहोस्, रुनुहोस्, कराउनुहोस्, रुखलाई अँगालो हाल्नुहोस्, ऐनामा आउनुहोस्, आफैलाई अँगालो हाल्नुहोस्, प्रेम गर्नुहोस्, किस गर्नुहोस्, माया गर्नुहोस्।
यस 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 यस
तँ जति शक्तिशाली यो संसारमा कोही छैन थाहा दिनुहोस् आफैले र निस्किनुहोस्।
यस गुड यस
त्यो तपाईँभित्र लुकेको तपाईँभित्र लुकेको त्यो शक्तिशाली तपाईँलाई तपाईँले छेकेर हो यो सबै थोक भएको।
हो यस
त्यसकारण फेरि पनि हामी यो संवाद किन गर्दैछौँ भने हजुरभित्र त्यो शक्ति आफै छ, आफै निकाल्नुहोस्, कुनै हस्पिटल धाउनु पर्दैन, होइन आफूमा काम गर्नुहोस् भनेरै हामीले संवाद गरेका हौँ।
पर्दैन। आहा
हेलो भन्नुहोस्, बिनु दिदी भन्नुहोस्, म उहाँसम्म पुर्याइदिन्छु, मैले सक्ने म गर्छु, होइन।
यस यस
तर दुखिएर नबस्नुहोस् प्लिज, आफूलाई नमार्नुहोस्, आफूलाई नदुखाउनुहोस्।
यस्तो मिठो जीवन जीवन आहा परमात्माको प्रसाद हो नि।
यति सुन्दर जीवन, होइन, यति मिठो जीवन, होइन। अनि हजुरहरू मलाई आएर प्रशंसा गर्नुहुन्छ, बिनु दिदी हजुरले हाँसेको हुनुहुन्छ, हजुरको हाँसो त्योभन्दा उचो छ। संसारमा हरेक एकजनालाई पर्फेक्ट बनाएर पठाएको छ, त्यो आफूलाई नमार।
यस
तपाईँमा देवीको, कालीको, शिवको सबैको शक्ति छ, त्यो भएर यति सुन्दर संवाद भयो।
यस
यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। आशा गर्छु हजुरले आफैभित्र भएको त्यो कुनाकानी, त्यो फोहोरलाई फ्याँक्नुभयो र आफूलाई सशक्त बनाउनु भयो होला। हरेक दिन बिहान अफिस जाँदै गर्दा, उठ्दै गर्दा, जुरु सुत्ने बेलामा, हरेक बेला म शक्तिशाली छु, म सशक्त छु, म स्वस्थ छु, म खुसी छु, होइन, म संसारलाई खुसी बाँड्न सक्छु, म एकदम शक्तिशाली छु भनेर उठ्नुहोला। सुत्ने बेला पनि आफूलाई त्यो थाहा दिनुहोला र शक्तिशाली भएर जिउनुहोला।
हो थाहा दिनु होला जेला।
यो पडकास्टको थिम यही थियो। आशा गर्छु हजुरहरूले त्यो लिनुभयो होला। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, जसले यो धैर्यता प्रदान गर्नुभयो हजुरलाई। आदरणीय गुरु र गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु।
समस्त सुखिना भवन्तु। जय होस्।
लोका सबै सुखी हुन्। यस।